यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामी आजदेखि पब्लिक फाइनान्सतर्फ मुभ हुँदैछौँ। अब जब हामी पब्लिक फाइनान्सलाई डिस्कसन गर्दैछौँ, थुप्रै पोलिसिजहरू आउँछन्, थुप्रै एक्टहरू आउँछन्। यो डिस्कसन हाम्रो केही 8 देखि 10 दिनसम्म जानेछ। त्यसपछि हामी ब्याङ्किङ क्लासलाई स्टार्ट गर्नेछ र ब्याङ्किङका थुप्रै कुराहरूमा डिस्कसन गर्नेछौँ। तर सबैभन्दा पहिला पब्लिक फाइनान्समा पोलिसीहरूको डिस्कसन गर्नुभन्दा पहिला सरकारको आवश्यकता किन पर्छ, अर्थात् पब्लिक फाइनान्सको आवश्यकता नै किन पर्छ त, किन गभर्मेन्टको जरुरी पर्छ एउटा इकोनोमीमा भन्ने कुरा त हामीले बुझ्नु पर्यो। हुन त हामीले योभन्दा अगाडि किनिजियन इकोनोमिक्स पढेका छौँ। जोन मेनार्ड किन्सले कसरी गभर्मेन्टको इन्टरभेन्सनले इकोनोमीलाई के गर्छ त, ग्रेट डिप्रेसनबाट निकाल्छ भन्ने कुरा उहाँले प्रुभ गर्नुभएको थियो र हामीले त्यसलाई म्याक्रो इकोनोमिक्सको स्टार्टिङमै हेरेको थियौँ। तर अब त्यही पनि जेनरलाइजमा हेर्ने हो भने अझ किन आवश्यकता पर्छ त भन्ने कुरालाई आजको क्लासमा हामी मार्केट फेलियरका रूपमा हेर्नेछौँ, हैन? कसरी एउटा मार्केट फेल हुने रहेछ र त्यो मार्केट फेलियरका कारण गभर्मेन्टको रोल एकदमै इम्पोर्टेन्ट हुन जान्छ या गभर्मेन्टको इन्टरभेन्सन जुन छ त्यो महत्त्वपूर्ण हुन जान्छ भन्ने कुरालाई आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ। एउटा कुरा म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु कि मैले सम्पूर्ण यो जति पनि रेकर्डिङ छ, जति पनि तपाईँको क्लास हामी पढिरहेका छौँ, अब हेर्नुहोस् त तपाईँलाई यति क्लासमा नै हामी के गरिरहेका छौँ, नोट र भिडियो सँगसँगै छ तपाईँहरूसँग। अब हेर्नुहोस्, एक त तपाईँले लाइभ क्लास लिँदै हुनुहुन्छ, फर्दर के गर्दै हुनुहुन्छ, नोट छ तपाईँसँग, त्यसपछि तपाईँसँग भिडियो छ। त्यो भिडियो पनि केमा डिपेन्ड छ, नोटमा छ भने तपाईँलाई पढ्न त गाह्रै नहुनुपर्ने। एक त म यति ट्राई गरिरहेको छु कि तपाईँले रट्नु नै नपरोस्, सम्पूर्ण कन्सेप्टहरू बुझ्नुहोला भन्ने हिसाबले गइरहेको छु, फर्स्ट कुरा। सेकेन्ड कुरा के पनि भइरहेछ भने सँगसँगै तपाईँको यो स्लाइड र भिडियो होइन नि त, पछितिर तपाईँले ए सर तपाईँले त स्लाइडमा पढाउनु भएको थियो, नोट डिफ्रेन्ट छ, त्यही भएर याद गर्न गाह्रो भयो भन्ने पनि छैन। जे तपाईँको नोटमा छ त्यो नै तपाईँको भिडियोमा छ। पछितिर त आनन्दले नोट र भिडियो सँगसँगै हेऱ्यो भने त तपाईँलाई लाइफ टाइम के हुन्छ त भन्दाखेरि है हरेक टाइम तपाईँलाई यो कुराहरू सम्झिँदा सजिलो हुन्छ र कनेक्सन पनि सजिलो भयो नि त। नोट र भिडियो सँगसँगै अझ पछितिर जुन बेला फुर्सद हुन्छ त्यो बेला हेर्दै गऱ्यो भने पनि तपाईँलाई ए यो नोटमा के रहेछ भन्ने कुरा पनि सजिलो हुन्छ है त। सो कम्प्लिट यसको बेनिफिट उठाउनु होला। अनि नोट एक्सेस तपाईँलाई छँदैछ र एमसिक्यू पनि हरेक क्लासमा तपाईँलाई आएकै छ र त्यो एमसिक्यू सल्भ गर्ने ट्राई गर्नुहोस् है त। Okay, so let's start today's class. आजको क्लासमा हामी प्रवेश गरौँ। सो हामी के डिस्कसन गर्दैछौँ त भन्दाखेरि मार्केट फेलियर सबभन्दा पहिला। किन? किनकि हामी गभर्मेन्टको रोलतर्फ जहाँ गइरहेका छौँ, अर्थात् पब्लिक फाइनान्सतर्फ गइरहेका छौँ र त्यसका निमित्त गभर्मेन्टको रोल किन आवश्यक छ त भन्दाखेरि, किन भन्दाखेरि सिम्पल कुरा, क्लासिकल्सले के भनेको थियो, मार्केटमा गभर्मेन्टको इन्टरभेन्सन हुनु हुँदैन, मार्केटले इन्भिजिबल ह्यान्डका कारण के हुन्छ, अटोमेटिकली मार्केट एफिसियन्ट भइदिन्छ। सो मार्केट एफिसियन्ट इक्विलिब्रियममा जान्छ, तर कसैले इन्टरभेन्सन गर्यो भने, सरकारले इन्टरभेन्सन गर्यो भने त्यो मार्केट इक्विलिब्रियमबाट भड्किन्छ र मार्केट इनएफिसियन्ट हुन्छ भन्ने कुरा थियो। र जब हामी माइक्रो इकोनोमिक्सको सुरुवातमा थियौँ त्यो बेला नै हामीले त्यही हिसाबले डेड वेट लसका कुराहरू पनि हामीले डिस्कसन गरिसकेका थियौँ, यदि तपाईँलाई याद छ भने, होइन? यदि सरकारले इन्टरभेन्सन गर्यो भने कसरी मार्केट डिस्टर्बेन्स हुन्छ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। तर अब प्रब्लम के भयो भन्दाखेरि जब जब इकोनोमीहरू मुभ हुँदै गए तब उनीहरूले आइडेन्टिफाई गर्यो कि त्यस्तो नहुने रहेछ, कुनै कुनै केसेसहरूमा मार्केट आफै स्वचालित नहुन सक्ने रहेछ, अर्थात् डिमान्ड र सप्लाईले गभर्मेन्टको इन्टरभेन्सन नगरिकन चाहिँ अटोमेटिकली एफिसियन्ट मार्केट नहुन सक्ने रहेछ, अर्थात् मार्केट फेलियर हुने रहेछ। कुनै बेला तपाईँको डिमान्ड साइड फेलियर हुन सक्छ भने कुनै साइड सप्लाई साइड फेलियर हुन सक्छ। त्यही भएर गभर्मेन्टको रोल आवश्यकता छ भन्ने कुरालाई पछितिर किन्सले पनि दर्शाएको थियो। तर आजको क्लासमा म अझ भन्दैछु, आजको क्लासमा हामी डिफ्रेन्ट सिनारियोजहरू हेर्नेछौँ जहाँ जहाँ मार्केट फेलियर भएको देखिन्छ। सो सिम्पल भाषामा भन्ने हो भने मार्केट फेलियर भनेको एउटा जनरल टर्म हो जसले के सिचुएसनलाई डिफाइन गर्छ भने जुन मार्केटको आउटकम छ त्यो इनएफिसियन्ट हुन्छ। उदाहरणका निमित्त यो डिमान्ड हो, यो सप्लाई हो, होइन? सो डिमान्ड र सप्लाई जहाँ इन्टरसेक्टर हुन्छ त्यो पोइन्टमा इक्विलिब्रियम डिटरमाइन हुन्थ्यो र यो क्वान्टिटीलाई इक्विलिब्रियम क्वान्टिटी भन्थ्यौँ र यो प्राइसलाई इक्विलिब्रियम प्राइस भन्छौँ, होइन?
सो यो चाहिँ मार्केटमा डिमान्ड र सप्लाईले अटोमेटिक क्रिएट गरेको हो र यसलाई नै क्वान्टिटी डिमान्ड, यसलाई नै के भन्छौँ त इक्विलिब्रियम प्राइस भन्छौँ। इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस भनेर हामी यसरी डिटरमाइन गर्छौँ र यो सिचुएसनलाई हामी एफिसियन्ट भन्छौँ। तर मार्केट फेलियर भनेको के हो भने यो जुन प्राइस डिटरमाइन भएको छ यो प्राइस एफिसियन्ट छैन भन्नु भनेको के हो त मार्केट फेलियर हो। या त यो जुन क्वान्टिटी डिटरमाइन भएको छ यो क्वान्टिटी पनि एफिसियन्ट क्वान्टिटी होइन, अर्थात् यो चाहिएको क्वान्टिटी यो पनि होइन, चाहिएको प्राइस यो पनि होइन, यो प्राइस र क्वान्टिटीमा केही न केही गडबड छ, यसले कम्प्लिट मार्केटलाई राम्ररी रिप्रेजेन्टेड गर्न सकेको छैन भन्नुलाई इकोनोमिक्समा मार्केट फेलियर भन्छ। सो सिम्पल कुरा त हामीले भनिरहेको छौँ क्लासिकल्समा डिमान्ड र सप्लाईले एफिसियन्ट क्वान्टिटी डिमान्डेड, एफिसियन्ट प्राइसहरू डिटरमाइन गर्छ गभर्मेन्ट इन्टरभेन्सन बिना भन्छ। तर यस्ता थुप्रै सिचुएसन्सहरू हुन्छन् जुन सिचुएसनमा के हुन्छ त यो जुन प्राइस डिटरमाइन गर्यो मार्केटले होइन, मार्केटले जुन प्राइस डिटरमाइन गर्यो त्यो इनएफिसियन्ट भइदिन्छ, जुन क्वान्टिटी डिटरमाइन गर्यो त्यो पनि इनएफिसियन्ट भइदिन्छ भने त्यसलाई के भन्ने रहेछौँ मार्केट फेलियर। अर्थात् तपाईँले दिएको क्वान्टिटी इनएफिसियन्ट छ र मार्केटबाट आएको प्राइस पनि इनएफिसियन्ट छ भन्नुलाई अर्थशास्त्रमा मार्केट फेलियर भनेर भन्ने रहेछ। तर अब यो किन इनएफिसियन्ट हुन्छ त भन्ने उत्तर त हामीले खोज्न बाँकी छ। किन यहाँबाट डिटरमाइन भएको यो जुन प्राइस छ यो प्राइस इनएफिसियन्ट हो या यो क्वान्टिटी किन इनएफिसियन्ट हो, किन यो करेक्ट रिफ्लेक्सन दिइरहेको छैन भन्ने उत्तर हामी खोज्नेछौँ। त्यही भएर आजको क्लासमा हामी आइडेन्टिफाई गर्नेछौँ त्यस्ता टाइपका सिचुएसन जहाँ के हुँदैछ त जुन मार्केट फेल भएको देखिन्छ। सो एउटा सिम्पल उदाहरण हो कति कति स्रोतबाट मार्केट फेलियर हुन्छ भन्दाखेरि एउटा हो मार्केट पावर। मार्केट पावर भनेको के हो भने हामीले त के एज्युम गर्छौँ भने फ्री मार्केट कम्पिटिसन हुन्छ इकोनोमीमा भनेर गएको हुन्छ क्लासिकल्सले। त्यही भएर त तपाईँको डिमान्ड र सप्लाई कस्तो हुन्छ। सो डिमान्ड र सप्लाई हाम्रो यस्तो हुनुको कारण के हो, because there is a free market competition होइन। तर प्रब्लम के भइदियो भन्दाखेरि यदि त्यो मार्केटमा यदि कुनै यस्तो सप्लायर आयो होइन, यस्तो सप्लायर आयो जसले के गरिरहेछ, there is only one supplier होइन। इकोनोमीमा यदि एउटा मात्रै सप्लायर छ भने त उसले त आफूले चाहेको प्राइस राख्न पाउँछ कि पाउँदैन? पाउँछ। त्यसो भए त मार्केटले डिटरमाइन गरेको प्राइस भयो कि आफैले सप्लायरले because of the market power उसले डिटरमाइन गरेको प्राइस भयो भन्दाखेरि because of the market price, because of the market power उसले डिटरमाइन गरेको प्राइस हुन्छ। त्यही भएर यस्तो केसमा चाहिँ यो प्राइस इनएफिसियन्ट हो भनेर बुझिन्छ। उदाहरणका निमित्त मैले तपाईँलाई भनिदिइसकेको छु, let's say अस्ति हामीले उदाहरण दिएको थिएँ नि, एउटा ग्ल्याक्सो स्मिथ क्लाइन छ होइन, ग्ल्याक्सो स्मिथ क्लाइन छ GSK भनेर। यो भनेको के हो, युएसको फार्मास्युटिकल हो। अब यसले के गर्छ त भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ थुप्रै रिसर्चहरू गरेर डिजिजेसहरूको डिफ्रेन्ट डिफ्रेन्ट क्रिटिकल डिजिजेसहरूको औषधि बनाउँछ। अब हेर्नुहोस् यसले प्याटेन्ट राइट लिन्छ युएस गभर्मेन्टबाट। अब के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् यदि तपाईँले एचआइभीको एड्सको औषधि किन्नु छ भने तपाईँसँग एउटा सिङ्गल सप्लायर छ, त्यो हो ग्ल्याक्सो स्मिथ क्लाइन। तपाईँले योसँग मात्र किन्न सक्नुहुन्छ because उसँग प्याटेन्ट राइट छ। अब हेर्नुहोस् उसले जुनसुकै प्राइस भन्यो त्यो प्राइस तिर्न तपाईँले बाध्य हुनुपर्छ because उसँग मार्केट पावर छ। उसले भन्छ $800 को एउटा ट्याब्लेट दिन्छु भने पनि आखिर तपाईँलाई रोग लागेको छ भने किन्नु परिहाल्यो। उसले भन्यो 900 लिन्छु भने पनि तपाईँले किन्नु परिहाल्यो। उसले 1000 लिन्छु भने पनि तपाईँले किन्नु परिहाल्यो। अर्थात् जुन यो प्राइस भइरहेको छ त्यो प्राइस इनएफिसियन्ट छ। त्यही भएर के भन्छ भने मार्केट फेलियर हुनुको एउटा मुख्य कारण भनेको मार्केट पावर पनि हो। दोस्रो भनेको एक्सटर्नलिटिज हो। अब यसका बारेमा आजको क्लासमा नै हामी सबै डिस्कसन एक एक गरेर पढ्ने हो, किनकि यो आफैमा एक एक टपिक हो। मार्केट पावर त हामीले डिस्कसन गरेका हुनाले यसलाई आजको दिनमा त्यति डिस्कसन गर्दैनौँ, किनकि मोनोपोली भनेर हामीले अलरेडी अरू क्लासेसहरूमा डिस्कसन गरिसकेका छौँ र एउटा उदाहरण मैले यहाँ पनि दिइसकेँ। सो दोस्रो कारण के हुन सक्छ त भन्दाखेरि मार्केट फेलियरको एक्सटर्नलिटिज हुन सक्छ। थर्ड भनेको पब्लिक गुड्स र फोर्थ भनेको एसिमेट्रिक इन्फर्मेसन हुन सक्छ। सर यो भनेका के हुन् भन्ने तपाईँको मनमा प्रश्न आयो भने हामी आजको क्लासमा यही सबै टपिकहरूलाई वान बाई वान डिस्कसन गर्नेछौँ। अलराइट, सो यो सम्पूर्ण आफैमा एक एक टपिकहरू है इकोनोमिक्सको, यसलाई नै हामी अब एक एक गरेर डिस्कसन गर्नेछौँ। र सुरुमा त हामीले स्टार्टिङ गर्छौँ मार्केट पावरबाट।
मार्केट पावर त मैले तपाईँलाई भर्खरै भनिदिइहालेँ, ग्ल्याक्सो स्मिथ क्लाइनसँग प्याटेन्ट राइट छ यस्ता क्रिटिकल डिजिजेसहरूको औषधि बेच्नलाई। अब उसले जति चाह्यो त्यतिमा औषधि बेच्न पायो भने यसको मतलब त्यो प्राइस एफिसियन्ट भयो त? मार्केटको प्राइस एफिसियन्ट भयो? भएन। यो त एक मान्छेले कम्प्लिटली होल्ड गरेर बसिदिएको सिचुएसन छ, हो कि होइन? सो यस्तो केसमा त सरकारले इन्टरभेन्सन गर्नु जरुरी छ, किनकि यहाँ कोही मान्छे बिरामी भएर मरिरहेको छ, तर उसले औषधि यति महँगोमा मात्र बेच्छु नत्र त म बेच्दैन भनिरहेको छ भने त्यो सिचुएसनमा अब इकोनोमीमा प्रब्लम हुन सक्छ, होइन? त्यसले गर्दाखेरि के गर्नु पर्यो, गभर्मेन्टको रोल आउन थाल्छ। त्यही भएर जुन इकोनोमीमा मोनोपोलीहरू क्रिएट हुन थाल्छन् त्यो इकोनोमीमा अब गभर्मेन्टको इन्टरभेन्सन आवश्यकता पर्छ। त्यही भएर मार्केट पावरका कारण मार्केट फेलियर हुन्छन् र त्यो मार्केट फेलियरलाई जोगाउनका निमित्त भए पनि गभर्मेन्टको इन्टरभेन्सन हुन जान्छ। So this is a very simple concept है। मार्केट पावरमा म धेरै डिटेलमा जाँदैन, because हामीले यो मोनोपोलिजले कसरी मार्केट पावर क्रिएट गर्छ भन्ने त कम्प्लिट एउटा च्याप्टर नै डिस्कसन गरिसकेका छौँ। अब आज हामी सेकेन्ड टाइपको मार्केट फेलियरतर्फ जान्छौँ या second source of market failure. अब अर्को कारण के हो त मार्केट फेलियर हुने भन्दाखेरि त्यसलाई हामी भन्छौँ इकोनोमिक्समा एक्सटर्नलिटिज। एक्सटर्नलिटिज भने के हो त भन्दाखेरि सिम्पल कुरा, यदि तपाईँ यहाँ हेर्नुहोस् है, यसलाई म एउटा उदाहरण दिएर बुझाउँछु। यो सप्लायर छ, यो बायर छ, यो दुईटाको बिचमा ट्रान्जेक्सन हुँदैछ अनि यहाँ हामी छौँ बाई स्ट्यान्डर्ड, होइन, हामी बाई स्ट्यान्डर्ड छौँ। यो दुईटाले एक आपसमा ट्रान्जेक्सन गर्दैछन्, तर हामीलाई या त फाइदा हुँदैछ या त घाटा हुँदैछ भने, होइन, त्यसलाई भन्छौँ एक्सटर्नलिटिज। सिम्पल कुरा, यो दुईटाले ट्रान्जेक्सन गर्दैछन्, होइन, बायर पनि छ त्यहाँ, सेलर पनि छ, दुईजनाले ट्रान्जेक्सन गरिरहेका छन्, तर यो दुईटाको ट्रान्जेक्सन्सका कारण हामी बाई स्ट्यान्डर्डहरूलाई या त फाइदा भइरहेको छ या त घाटा भइरहेको छ भने यस्तोलाई के भन्छ त एक्सटर्नलिटिज भन्छ इकोनोमिक्समा। या त एक्सटर्नल कस्ट हुन्छ, अर्थात् हामीलाई घाटा भएको हुनसक्छ, या त हामीलाई के भएको हुनसक्छ, एक्सटर्नल बेनिफिट भएको हुन्छ। यस्तो सिचुएसनलाई अर्थशास्त्रमा एक्सटर्नलिटिज भन्न सकिन्छ। सर त्यसो भए यस्तो कसरी हुन्छ त, केही उदाहरण दिन सक्नुहुन्छ भन्दाखेरि सिम्पल कुरा एउटा उदाहरणबाट हेरौँ। Let's say एउटा सिमेन्ट उद्योग छ तपाईँको घर नजिक है, सिमेन्ट उद्योग छ तपाईँको घर नजिक, अनि सिमेन्ट बायर कहाँको छ त भन्दाखेरि काठमाडौँको। सिमेन्ट उद्योग छ let's say यो हेटौडाको, यहाँ हेटौडा छ, यहाँ काठमाडौँ छ। अब तपाईँको के हुँदैछ त भन्दाखेरि कन्ज्युमरहरू होइन, होलसेलरले काठमाडौँका मान्छेहरूले हेटौडाबाट सिमेन्ट किनिरहेका छन्। अब हेर्नुहोस्, बायर र सेलर त छँदैछन्, मजाले ट्रेड गरिरहेका छन्, तर यो जो बिचरा त्यहाँ नजिक सिमेन्ट उद्योगको नजिक घर भएर बसिरहेछन्, यिनीहरूले साउन्ड पोल्युसन खान परिरहेको छ, एयर पोल्युसन भोग्नु परिरहेको छ। यो दुईटाले ट्रान्जेक्सन गर्दैछन्, तर यसको कारण बाई स्ट्यान्डर्डहरूलाई के भइरहेको छ, कस्ट उठाउनु परिरहेको छ, प्रब्लममा फस्न गइरहेका छन् भने श्वासका समस्याहरू आउन सक्यो, हेल्थका क्रिटिकल डिजिजेसहरू लाग्न थालिसक्यो यो मान्छेहरूलाई भने, अर्थात् यो दुईजनाले ट्रान्जेक्सन त गर्दैछ इकोनोमीमा, मजाले मार्केट डिमान्ड र सप्लाईका आधारमा दुइटैले इक्विलिब्रियम मार्केट डिटरमाइन गर्दैछन्, प्राइस र क्वान्टिटी डिटरमाइन गर्दैछन्, तर प्रब्लम के हुँदैछ भने यो दुईटाका कारण बाई स्ट्यान्डर्डहरूले पनि या त कस्ट फेस गर्नु परिरहेछ या त बेनिफिट पाइरहेका छन् भने त्यसलाई इकोनोमिक्समा एक्सटर्नलिटिज भन्छन् भनेर बुझिदिनु पर्यो। अर्थात् तपाईँले अब कन्सेप्ट त बुझ्नु पर्यो होइन। अब कस्टले कसरी इम्प्याक्ट गर्छ र तपाईँको बेनिफिट कसरी हुन्छ, यो दुइटै कुरालाई हेरौँ। सो हामीले योबाट दुईटा कुरा बुझ्नु पर्यो, एउटा एक्सटर्नल कस्ट के हो र एक्सटर्नल बेनिफिट के हो र यसले कसरी मार्केटलाई फेल गर्छ, यो दुईटा कुरालाई हामी हेरौँ। सबभन्दा पहिला हामी एक्सटर्नल कस्टबाट डिस्कसन स्टार्ट गरौँ। सो यदि तपाईँलाई थाहा छ भने ध्यान दिएर सुन्नुहोस्, एउटा सुपर बग भन्ने हुन्छन् होइन, बगहरू, ब्याक्टेरियाहरू। यो जुन ब्याक्टेरियाहरू छन् आजका दिनमा धेरै ब्याक्टेरियाहरू एन्टिबायोटिक्समा रेजिस्टेन्ट हुन थालिसके, तर सुरुमा जब यो ब्याक्टेरियाहरू थिए, यो ब्याक्टेरियाहरू यति खतरनाक थियो कि मान्छेहरूलाई यो ब्याक्टेरियाहरूले मारिदिन्थे। पहिला पहिला के हुन्थ्यो भने सिम्पल इन्फेक्सन हुने बित्तिकै मान्छेले मर्नु पर्थ्यो because of these bacterias. अब हामीसँग औषधि थिएन होइन, मान्छेलाई बेसिकली युद्धमा गएर घाउले कम मर्थ्यो मान्छे होइन, युद्धको घाउले कम मर्थ्यो, तर because त्यो घाउको कारण जुन इन्फेक्सन हुन्थ्यो, ब्याक्टेरियाले गर्दाखेरि इन्फेक्सन हुन्थ्यो, त्यो इन्फेक्सनको कारण मान्छेले मर्नु पर्थ्यो, ज्यान गुमाउनु पर्थ्यो। तर पछितिर thank God के आयो भन्दाखेरि 20th सेन्चुरीमा एन्टिबायोटिक्सहरू आयो। अब त्यो एन्टिबायोटिक्सले के गर्यो त भन्दाखेरि तपाईँको त्यो इन्फेक्सन जुन ब्याक्टेरियाहरू थिए त्यो ब्याक्टेरियाजहरूलाई मजाले किल गर्न सक्यो एन्टिबायोटिक्सले, होइन? तर अब प्रब्लम के हो भन्दाखेरि अब तपाईँले के ध्यान दिनु पर्यो भने प्रब्लम के भयो भन्दाखेरि जति धेरै एन्टिबायोटिक्स खाइन्छ त्यसले के हुन्छ, त्यो ब्याक्टेरियाहरू अब ब्याक्टेरियामा असर गर्न कम हुन्छ। जस्तै तपाईँले यदि देख्यो भने लामखुट्टेहरू, मस्क्युटोहरू अल आउटहरू बन्छन्। अब अल आउट तपाईँले बालिराख्यो भने यो पालिको अल आउट अर्को पालि त्यो मस्क्युटोमा काम गर्दैन, किनकि त्यो मस्क्युटोहरू अब त्यो अल आउटसँग रेसिस्टेन्ट भइसकेका हुन्छन्। त्यही भएर हरेक वर्ष अल आउटले नयाँ नयाँ केमिकल थप्दा थप्दै ल्याउँछ सो that त्यो मस्क्युटोमा काम गरोस्, किनकि त्यही अल आउट जलायो भने अब त्यो मस्क्युटो त्यो अल आउटसँग रेजिस्टेन्ट भइसकेको हुन्छ। सेम कुरा ब्याक्टेरियाको पनि हो। ब्याक्टेरिया पनि के हुन्, सुरुमा त एन्टिबायोटिक काम लाग्यो, तर जब धेरै एन्टिबायोटिकको प्रयोग भयो अब त्यो ब्याक्टेरियाहरू के भइसके, रेजिस्टेन्ट भइसके। अब हेर्नुहोस्, तपाईँले यदि धेरै एन्टिबायोटिक खाँदै हुनुहुन्छ भने पनि त्यसको असर मलाई पनि हुन थाल्यो के, किनकि त्यो ब्याक्टेरिया त नेचरमा हो, त्यो नेचरमा भएको कारण भोलिको दिनमा त्यो ब्याक्टेरिया मेरो शरीरमा आयो भने मैले अब एन्टिबायोटिक खायो भने के हुन्छ त, त्यो एन्टिबायोटिक काम लाग्दैन, होइन? सो काम लाग्दैन, किनकि तपाईँले अलरेडी त्यो ब्याक्टेरियाहरूलाई तपाईँले के बनाइसक्नु भएको छ त, रेजिस्टेन्ट बनाइसक्नु भएको छ। अब प्रब्लम के हो त भन्दाखेरि अब ध्यान दिनुहोस् है त, अब हामी एउटा सिम्पल डिस्कसन गरौँ। सो कसरी एक्सटर्नलिटिजहरू गाह्रो हुन सक्छ, त्यसले इकोनोमीमा एउटा कस्ट ल्याउन सक्छ र एक्सटर्नलिटी हुने बेला चाहिँ इकोनोमीमा के हुँदैन त भन्दाखेरि पर्फेक्सन आउँदैन भनेर हामी यहाँदेखि बुझौँ। अब यसलाई कसरी बुझौँ त भन्दाखेरि एउटा ग्राफ लिएर म तपाईँलाई बुझाउने ट्राई गर्छु है त। सो एउटा ग्राफको प्रयोग गरौँ, यहाँ बनाउँछु है म। अब सिम्पल कुरा के बुझ्नुहोस् भने let's say सुरुमा मार्केटमा एउटा सप्लायर पनि छ अनि तपाईँ बायर पनि हो, होइन? सो डिमान्ड गर्नेले डिमान्ड गरिरहेछ, सप्लाई गर्नेले सप्लाई गरिरहेछ। So this is supply and this is demand, होइन? सप्लायरले के गरिरहेछ, आफ्नो म्यानुफ्याक्चरिङ कस्ट मात्र जोडिरहेछ, जसलाई हामी के भन्छौँ, प्राइभेट कस्ट, होइन? Private cost. अनि डिमान्डले पनि अरूको भ्याल्यु हेर्दै छैन, प्राइभेट भ्याल्युलाई मात्र के गरेको छ, फोकस गरेको छ। बुझ्दै हुनुहुन्छ? सो डिमान्डवाला जस्तै तपाईँले सामान किन्ने हुन्छ एन्टिबायोटिक भने तपाईँले अरूको चिन्ता गरेर किन्नुहुन्छ त, ए मैले एन्टिबायोटिक खायो भने अरूलाई त रेजिस्टेन्ट कम होला भोलिको दिनमा भनेर सोच्नुहुन्छ? सोच्नुहुन्न। तपाईँले एन्टिबायोटिक खानुहुन्छ किनकि तपाईँलाई प्राइभेट भ्याल्युसँग सरोकार छ। सेम कुरा सप्लायरलाई पनि, ए मैले धेरै एन्टिबायोटिक बेच्यो भने अरूलाई घाटा हुन्छ भनेर सोध्छ? उसले पनि सोच्दैन। उसले पनि आफ्नो ए मेरो एन्टिबायोटिक 5 रुपियाँमा बन्दैछ, त्यसो भए म 10 रुपियाँमा बेच्छु भनेर उसले यसरी आफ्नो कस्टलाई मात्र हेरेर डिसाइड गर्छ। अलराइट, उसले कस्ट हेर्ने भनेको आफ्नो मात्रै हो सप्लायरले, र एज अ डिमान्ड तपाईँले पनि आफ्नो भ्याल्युलाई मात्र हेर्नुहुन्छ। यहाँसम्म ठिक छ। तर प्रब्लम के हुन्छ, जब तपाईँले धेरै एन्टिबायोटिक खानुहुन्छ है, या त सप्लायरले धेरै एन्टिबायोटिक बेच्छ, त्यो बेला सोसियल कस्टहरू पनि आउँछ। सोसियल कस्ट भनेको के हो भने त्यसले मलाई पनि इम्प्याक्ट गर्छ नि, गर्दैन र? फ्युचरमा त मैले पनि एन्टिबायोटिक खायो भने अब के हुन्छ त भन्दाखेरि त्यो एन्टिबायोटिकका तपाईँले कन्ज्युम, तपाईँहरू जस्ता धेरै मान्छेले ओभर कन्जम्सन गरेका कारण त्यो ब्याक्टेरिया अब रेजिस्टेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि अब मैले एन्टिबायोटिक खायो भने मेरो शरीरमा के हुँदैन त, त्यो काम लाग्दैन। अब यसले गर्दाखेरि के प्रब्लम हुन्छ त भन्दाखेरि there is not only the private cost of the supplier. जब सप्लायरले एन्टिबायोटिक बेच्दैछ प्राइभेट कस्ट मात्र होइन, त्योसँग सोसियल कस्ट पनि के छ, एसोसिएट भएको छ भनेर सप्लायरले बुझ्नु पर्यो। प्राइभेट कस्ट मात्र होइन कि सोसियल कस्ट पनि छ है भन्ने कुरा सप्लायरले बुझ्नुपर्ने हुन्छ। तर सप्लायरले प्राइभेट कस्टलाई मात्रै डिटरमाइन गरेर के गरेको हुन्छ, प्राइस डिटरमाइन गरेको हुन्छ यसरी। सो उसले इक्विलिब्रियम यहाँ डिटरमाइन गर्दैछ, यति क्वान्टिटी अफ एन्टिबायोटिक बेच्दैछ एट this price. तर उसले के फरगट गरिरहेछ भने होइन, एन्टिबायोटिक बेच्दाखेरि त प्राइभेट कस्ट मात्र होइन सोसियल कस्ट पनि हुन्छ, अर्थात् एक्सटर्नल कस्ट पनि हुन्छ भनेर बुझ्नु पर्यो कि अरू बाई स्ट्यान्डर्डहरूलाई पनि के हुन्छ, घाटा हुन्छ। त्यही भएर के बुझ्नु पर्यो भने एक्सटर्नल कस्टलाई पनि जब उसले लिन्छ त्यो बेला के हुन्छ त, सप्लाई कर्भ उसको के हुन्छ, योतिर सिफ्ट हुन्छ। बुझ्नुभयो?
किन भन्दाखेरि यो त उसले के गरेको मात्रै कस्ट हो, प्राइभेट कस्ट। यदि उसले एक्सटर्नल कस्ट पनि जोड्यो भने त सप्लाई कस्ट महँगो हुन्छ। अघि यति क्वान्टिटी यतिमा बेच्न रेडी थियो भने अब उसले महँगोमा बेच्नु पर्यो त्यही क्वान्टिटी। अब यो अघि यतिमा बेच्न रेडी थियो भने अब उसले महँगोमा बेच्नु पर्यो। किन? किनकि there is one more cost to the supplier, that is the social cost. Alright, यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब नयाँ इक्विलिब्रियम यहाँ क्रिएट हुन्छ र यो क्रिएट भयो भने के हुन्छ, उसले चाहिँ यो क्वान्टिटी बेच्नुपर्छ र एट this price भन्यो भने, ध्यान दिनुहोस्, यो मार्केटले डिटरमाइन गरेको हो भने यो चाहिँ के हो, एफिसियन्ट इक्विलिब्रियम चाहिँ यो हो भनेर बुझ्नु पर्यो। त्यही भएर मार्केट फेल भयो। मार्केट किन फेल भयो भन्दाखेरि सप्लायरले एउटा कुरा बुझेन। के बुझेन भन्दाखेरि there is also the external cost. जब मैले एन्टिबायोटिक बेच्दैछु त्यसले चाहिँ के गर्छ, एक्सटर्नललाई पनि कस्ट आउँछ, अर्थात् बाई स्ट्यान्डर्डलाई घाटा हुन्छ भनेर बुझ्नु पर्यो। त्यो घाटालाई पनि उसले के गर्नु पर्यो, समावेश गरेर आफ्नो सप्लाई कर्भ बनाउनु पर्ने हुन्छ। र जब उसले त्यो कुरालाई समावेश गर्छ भने उसको एक्चुअल सप्लाई कर्भ यो हुनुपर्छ। जब उसको एक्चुअल सप्लाई कर्भ यो हुन्छ भन्दा डिमान्डसँग यहाँ इन्टरसेक्ट हुँदाखेरि उसको इक्विलिब्रियम त यहाँ हुनुपर्ने हो, अर्थात् उसले यो पोइन्टको सप्लाई मात्र गर्नुपर्ने हो एट this price, त्यही पनि हायर प्राइसमा, हैन। सो यो पोइन्ट यहाँदेखि यो पोइन्ट जुन छ कि यो पोइन्टदेखि यो पोइन्टको बिचको ग्याप जुन छ त्यो के भइरहेछ, ओभर युज अफ एन्टिबायोटिक भइरहेको छ। अर्थात् सस्तो पाएको कारण मान्छेले एन्टिबायोटिकको धेरै प्रयोग गरेको हो, जबकि उसले के गर्नु पर्थ्यो, प्राइस बढाएर यहाँसम्म पुर्याउनु पर्थ्यो, किनकि एफिसियन्ट इक्विलिब्रियम यो हो। महँगो भएको भए पिपलले कम एन्टिबायोटिकको प्रयोग गर्थे, सस्तो भएको कारण हेर्नुहोस् ओभर युज भएको छ भन्ने देखिन्छ। तर अब सप्लायरलाई योसँग के सरोकार, होइन? सप्लायर त यसरी हेर्दैन, सप्लायरले हेर्छ त यसलाई हेर्दैन। सप्लायर त जहिले पनि के गर्छ, आफ्नो बेनिफिट गर्न खोज्छ, किनकि उसले धेरै बेच्नु छ, उसले त धेरै बेच्नलाई यो प्राइसमा बेच्छ, किनकि उसलाई सोसाइटीसँग के सरोकार, यो इक्विलिब्रियम त उसको हुँदै होइन, यो त एफिसियन्ट इक्विलिब्रियम हो, हामीलाई थाहा छ, तर उसले त मार्केटसँग गइरहेछ, त्यही भएर उसले यहाँ यो पोइन्टमा इक्विलिब्रियम अटेन गर्छ, उसले धेरै क्वान्टिटी पनि बेच्न पाइरहेछ, पैसा पनि खुरुखुरु आइरहेछ। त्यही भएर हेर्नुहोस् अब यसमा गभर्मेन्टको इन्टरभेन्सन जरुरी छ। अब के गर्नु पर्यो, ट्याक्स लगाउनु पर्यो, ट्याक्स हैन, सो that के होस् त, मूल्य बढोस्, यहाँदेखि यहाँसम्म मूल्य बढेर जाओस्, सो that नयाँ इक्विलिब्रियम यहाँ होस् र एन्टिबायोटिकको क्वान्टिटी के होस्, घटोस्, जसले गर्दाखेरि के हुन्छ, एफिसियन्ट इक्विलिब्रियम अटेन हुन्छ। जुन यो ट्याक्स लगाइन्छ यसलाई पिगोभियन ट्याक्स भन्छ है। सो पिगोभियनले दिएको यो कन्सेप्ट भएको कारण यसलाई पिगोभियन ट्याक्स भनिन्छ। एक्सटर्नल कस्टमा ध्यान दिनुहोस्, एक्सटर्नल कस्टका कारण जुन ट्याक्स सरकारले ट्याक्स लगाउनु पर्छ त्यसलाई के ट्याक्स भनिन्छ त, पिगोभियन ट्याक्स भनिन्छ। अब तपाईँले बुझ्नुभयो होला एक्सटर्नल कस्टका कारण कसरी चाहिँ के हुने रहेछ त, मार्केट फेलियर हुने रहेछ भन्ने कुरा बुझ्नुभयो होला है। सो यो कुरा चाहिँ तपाईँले क्ल्यारिफाई गर्नु पर्यो, because of the external cost there will be a market failure भन्ने कुरा चाहिँ तपाईँले क्ल्यारिफाई गर्नु पर्यो। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। अगेन म लास्टचोटि एउटा ग्राफ बनाएर अझ बुझाइदिन्छु तपाईँलाई, जस्ट म ग्राफ बनाइदिन्छु, अब त्यहाँदेखि बुझ्नु होला है त। सो सिम्पल ग्राफबाट हामी बुझौँ। सो सबभन्दा पहिला के भइरहेको छ, because market demand र सप्लाई तपाईँलाई थाहा छँदैछ, यिनीहरूले बाई स्ट्यान्डर्डलाई मतलब गर्दैनन्। सो यो डिमान्ड हो, डिमान्ड गर्नेले प्राइभेट भ्याल्युसँग मतलब छ र सप्लायरलाई पनि आफ्नो प्राइभेट कस्टसँग मात्रै मतलब छ। सो सप्लाई कर्भ यो हो, डिमान्ड कर्भ यो हो, उसलाई आफ्नो प्राइभेट कस्टसँग मतलब छ, सो डिमान्ड गर्नेलाई आफ्नो प्राइभेट भ्याल्युसँग मतलब छ। त्यही भएर के भइरहेछ, इक्विलिब्रियम यहाँ क्रिएट भइरहेछ, प्राइस यो डिटरमाइन भइरहेछ। So this is the market होइन, मार्केट इक्विलिब्रियम यसरी डिटरमाइन हुन्छ। तर हामीले के भन्यौँ, there are some cost associated with the bystander. हामी जस्तोलाई कसै अरूले प्राइभेट भ्याल्यु मात्र भएर हुँदैन, उसले जुन कन्जम्सन गरिरहेको छ त्यसको असर हामीलाई पनि हुन्छ बाई स्ट्यान्डर्डलाई। त्यसका कारण के पनि कस्ट हुन्छ त, सोसियल कस्टहरू पनि एसोसिएट हुन्छन्। एन्टिबायोटिक धेरै प्रयोग गर्नु भनेको एक्सटर्नल कस्ट आउनु हो, जसले गर्दाखेरि सप्लायरको कस्ट बढेर जान्छ। जब सप्लायरको कस्ट बढ्छ एक्चुअलमा त्यो के हुन्छ त, पोइन्ट यो मात्रै क्वान्टिटी सप्लाई गर्नुपर्ने हुन्छ, प्राइस यति लिनुपर्ने हुन्छ, तर सप्लायरलाई अरूको मतलब हुँदैन, किनकि उसले आफ्नो प्रफिट म्याक्सिमाइजेसन खोजिरहेको हुन्छ। त्यही भएर यस्तो केसमा यस्तोलाई इन्टरभेन गर्नका निमित्त यस्तो जुन मेकानिजम छ, यो मार्केट फेल भएको, यसले गर्दाखेरि ओभरडोज अफ के बेचिरहेको छ उसले? एन्टिबायोटिक्स बेचिरहेको छ, किनकि उसले अरू कस्टहरूलाई, सोसियल कस्टहरूलाई इग्नोर गरेको देखिन्छ। त्यही भएर के भएको छ त भन्दाखेरि ओभर युज अफ एन्टिबायोटिक्सको प्रयोग भइरहेछ। त्यही भएर यस्ता कुरालाई रोक्नका निमित्त गभर्मेन्टले इन्टरभेन्सन गर्नु पर्यो। यो प्राइसदेखि यो प्राइस पुर्याउनका निमित्त सरकारले ट्याक्स लगाउनु पर्यो, जसलाई पिगोभियन ट्याक्स भनिन्छ। यसले गर्दाखेरि एन्टिबायोटिकको सप्लाई अर्थात् क्वान्टिटी कन्जम्सन घटेर आउँछ। यसरी एक्सटर्नल कस्टले चाहिँ के गर्छ? मार्केट फेलियर गर्छ र एक्सटर्नल कस्टका कारण गभर्मेन्टले इन्टरभेन्सन गरेर यसलाई बचाउन सक्छ। त्यही भएर गभर्मेन्टको इन्टरभेन्सन जरुरी छ भन्छौँ। यति कुरा बुझ्नु पर्यो। अब सर एक्सटर्नल कस्ट त बुझ्यौँ, अब हामीलाई एक्सटर्नल बेनिफिट पनि हुन्छ र भन्दाखेरि हुन्छ। ध्यान दिनुहोस् है त, एक्सटर्नल बेनिफिट पनि हुन्छ त भन्दाखेरि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सप्लायर र बायरले ट्रान्जेक्सन गरिरहेको हुन्छ, तर हामीलाई त्यसले बेनिफिट गरिरहेको हुन्छ। उदाहरणका निमित्त सिम्पल उदाहरण बुझौँ है त। Let's say covid होइन, कोभिडको बेलाको सोच्नुहोस् त, जब कोभिडको इन्जेक्सन थियो, इन्जेक्सन let's say अहिले त अब तपाईँले यसलाई कस्ट पर्छ भन्ने सोच्नुहोस् है त, लेट्स त्यसलाई छोडिदिनुहोस् ल, रुगाखोकी, मलेरिया या अरू कुनैको फ्लू भनौँ न ल, फ्लू है। सो एउटा फ्लू छ, भाइरस छ, त्यो फैलिरहेको रहेछ अरे, फैलिरहेको छ। अब मसँग त खासै पैसा छैन, त्यही भएर मैले के गरेन भन्दाखेरि त्यो फ्लूको इन्जेक्सन लगाएन। तर मार्केटमा there are some people जसले के गरिरहेछ, त्यो फ्लूको इन्जेक्सन किनिरहेछन् अथवा they are demanding होइन। सो यो प्राइभेट भ्याल्यु भयो, यो प्राइभेट भ्याल्यु भयो होइन। अब there are also some सेलरहरू छन् जसले बेचिरहेछ, सो यो के भयो, सेलर सप्लायरको प्राइभेट कस्ट भयो, प्राइभेट कस्ट भयो। योसम्म तपाईँलाई थाहा छँदैछ। अब के भयो भन्दाखेरि this was the market equilibrium, यो त ठिक छ सर, यसमा त के प्रब्लम भयो, very good. So this was the quantity supplied, this is the price determined by the market. यहाँसम्म ठिक छ तपाईँको, अब यहाँ समस्या छैन। अब के भयो भन्दाखेरि let's say मेरो घर नजिक सबै एकजनाले इन्जेक्सन लगाउने बित्तिकै, ध्यान दिनुहोस् है, एकजनाले इन्जेक्सन लगायो, मेरो कोठामा दुईजना मान्छे छौँ हामीहरू, let's say एकजनाले लगाउने बित्तिकै अब एउटा कुरा त इन्स्योर भइसक्यो कि अब उसले गर्दाखेरि मलाई सर्दैन भन्ने त कन्फर्म भयो कि भएन? भयो। मैले पनि इन्जेक्सन लगाएँ भने यताको घरवालाहरूलाई अब टेन्सन हुँदैन कि यिनीहरूबाट हामीलाई सर्छ, यिनीहरूले इन्जेक्सन लगाएको छैन त्यही पनि यिनीहरूलाई अब ढुक्क हुन्छ किनकि ए यिनीहरूबाट सर्दैन भन्ने फिल हुन्छ कि हुँदैन? हुन्छ। सो यस्तो केसमा के हुन्छ भने यो दुईटाले ट्रान्जेक्सन, बायर र सेलरले ट्रान्जेक्सन गर्दाखेरि बाई स्ट्यान्डर्डलाई बेनिफिट हुन थाल्छ। बुझ्नुहोस् है, let's say मेरो घरको छिमेकीहरूले सबैले एन्टी त्यो भाइरसको इन्जेक्सन लगाइसक्यो अरे भने अब म त निर्धक्क भएँ नि। के निर्धक्क भएँ भन्दाखेरि यिनीहरूबाट मलाई अब भाइरस सर्दैन भनेर मैले इन्जेक्सन लगाएको छैन, इभन दो मलाई के भयो त अब ढुक्क भयो यिनीहरूबाट सर्दैन भनेर। सो एटलिस्ट यिनीहरूले ट्रान्जेक्सन गर्दाखेरि मलाई पनि के हुने रहेछ, बेनिफिट हुने रहेछ। यसको मिनिङ के हो भने बेसिकली कहिलेकाहीँ प्राइभेट भ्याल्यु मात्र होइन कि ट्रान्जेक्सन हुँदाखेरि सोसियल भ्याल्युहरू पनि आउने रहेछ, बुझ्नु पर्यो। सो बेसिकली के हुने रहेछ, एकजनाले डिमान्ड गर्ने बेला प्राइभेट भ्याल्यु मात्र होइन कि कम्प्लिटली सोसियल भ्याल्यु क्रिएट हुने रहेछ, अर्थात् भ्याल्यु बढ्ने रहेछ। मैले भने नि एकजनाले इन्जेक्सन लगाउने बित्तिकै त्यसले मलाई पनि अटोमेटिकली के गरिदिइहाल्यो त, केही हदसम्म फाइदा गर्यो। अर्थात् पैसा त उसले मात्र तिरेको हो, ध्यान दिनुहोस्, पैसा उसले तिरिरहेछ तर मलाई पनि फाइदा भयो भने यस्तो केसलाई के भन्छौँ त, सोसियल भ्याल्यु क्रिएट भएको हो। उदाहरणका निमित्त सोच्नुहोस्, तपाईँकै वरिपरि तपाईँले कोर्सको लागि पेमेन्ट गर्नुभएको छ, तर तपाईँको साइडमा तपाईँको भाइ दाई दिदी बहिनीहरू मजाले सुन्दैछन् भने हेर्नुहोस् त, हामी दुईटाको बिचमा ट्रान्जेक्सन भयो तर बाई स्ट्यान्डर्डले के गर्यो, बेनिफिट उठायो भने यस्तो केसमा उहाँलाई त फाइदा भयो नि त। सो बेसिकली तपाईँले गरेको पेमेन्टले सोसियल भ्याल्यु त के गर्यो, बढ्यो होइन। एकजनालाई मात्र बेनिफिट भयो त होइन नि, धेरै मान्छेलाई के भयो त, एक्स्ट्रा बेनिफिट भयो भने जहिले पनि प्राइभेट भ्याल्यु भन्दा सोसियल भ्याल्यु हाई हुन्छ। अर्थात् त्यसले गर्दाखेरि अब के भयो, डिमान्ड सिफ्ट भयो, माथितिर सिफ्ट हुन्छ र नयाँ इक्विलिब्रियम क्रिएट हुन्छ E1। यस्तो केसमा के भयो, एक्चुअलमा क्वान्टिटी यति सप्लाई हुनु पर्थ्यो एट this price भनेर भन्छ। तर अब यस्तो केसमा कन्ज्युमरले यति एक्स्ट्रा प्राइस कहाँबाट तिर्ने, That is the problem, होइन? क्वान्टिटी त धेरै सप्लाई हुनुपर्छ, किनकि यो त अन्डर सप्लाई भएको छ भन्ने देखिन्छ, होइन? अन्डर सप्लाई त भयो, किनकि तपाईँको दाई भाइहरूले पनि नोटमा एक्सेस पाउनु पर्ने हो, सम्पूर्ण भिडियोमा एक्सेस पाउनु पर्ने हो। तर अब प्रब्लम के हो भन्दाखेरि किन पाएन भन्दाखेरि because यहाँ के भयो, प्राइस तपाईँको यो प्राइसमा ट्रान्जेक्सन गर्न गाह्रो छ। सो यदि यो माथिको प्राइस सप्लायरले त यो प्राइसमा सप्लाई गर्न चाहन्छ, होइन? यति क्वान्टिटी सप्लाई गर्नु छ भने त सप्लायरले के गर्न चाहन्छ त यो प्राइस लिन खोजिरहेको छ। अब यो प्राइस लिन खोजिरहेको छ भन्दा तपाईँले कहाँबाट दिनुहुन्छ त भन्दाखेरि गाह्रो छ, किनकि मार्केटले डिटरमाइन गरेको त प्राइस यो हो। सो अब पिगोबियनले के भन्छ भने अन्डर युटिलाइजेसन अफ रिसोर्सेस भइरहेको रहेछ, त्यही भएर अब यस्तो केसमा के दिनुपर्छ त सरकारले सब्सिडी दिनुपर्छ भन्छ, जसलाई पिगोबियन सब्सिडी भन्छ। यस्तो केसमा जुन बेला एक्सटर्नल बेनिफिट हुन्छ त्यो बेला पनि मार्केट फेल भएको, किन भन्दाखेरि अन्डर युटिलाइजेसन भएको छ, रिसोर्सेसहरूको अन्डर युटिलाइजेसन भएको छ। यसलाई ओभर गर्नका निमित्त के गर्नु पर्यो, सरकारले सब्सिडी दिनुपर्छ, तब मात्रै के हुन्छ, युटिलाइजेसन फुल हुन्छ भनेर भन्छ। यसरी चाहिँ के हुन्छ, मार्केट फेलियर भएको हुन्छ because of the externality. Externality दुइटै हुन सक्छ, एक्सटर्नल कस्ट पनि बियर हुन सक्छ, एक्सटर्नल बेनिफिट भएको पनि हुन सक्छ। अझ I repeat, external cost पनि हुन सक्छ र एक्सटर्नल बेनिफिट पनि हुन सक्छ। र यो एक्सटर्नल कस्ट र एक्सटर्नल बेनिफिटमा के गर्ने त भन्ने कन्सर्न आउँदाखेरि कस्टको बेला ट्याक्स लगाउनु पर्यो सरकारले र बेनिफिटको बेला सब्सिडी दिनु पर्यो भनेर पिगोबियनले भनेको छ। त्यही भएर त्यसको नाम के हो, पिगोबियन ट्याक्स र पिगोबियन सब्सिडी भनेर भनिन्छ। सो अब मैले यहाँ तपाईँलाई यहाँ राखिदिएको छु, हेर्नुहोस्। सो कर्भहरू बनाएर राखिदिएको छु, ध्यान दिएर हेर्नुहोला। सो एउटा सोल्युसन हेऱ्यौँ, अझ हामी एक्सटर्नलिटीमै छौँ है, अझ तपाईँ मुभ नहुनु होला। मार्केट फेल हुने चारवटा कारण छन् मेजर, जसमध्ये एउटा मोनोपोली थियो अर्थात् मार्केट पावर थियो। त्यसको बारेमा मैले आज सर्ट मात्रै भने, त्यसको बारेमा हामीले अलरेडी अरू क्लासमा कभर गरिसकेका छौँ। दोस्रो कारण हो एक्सटर्नलिटी। एक्सटर्नलिटी भनेको मैले बुझाइसकेँ र एक्सटर्नलिटीका दुईटा टाइप पनि मैले भनिदिइसकेँ। एक्सटर्नलिटीबाट एक्सटर्नल कस्टले गर्दाखेरि मार्केट फेलियर भएको हुनसक्छ या एक्सटर्नल बेनिफिटका कारण के भएको हुनसक्छ, मार्केट फेलियर भएको हुनसक्छ। र सल्भ गर्नका निमित्त, यो मार्केट फेलियर सल्भ गर्नका निमित्त सरकारले इन्टरभेन्सन त गर्नुपर्छ। एउटा इन्टरभेन्सन गर्ने तरिका भनेको पिगोबियन ट्याक्स एन्ड सब्सिडी भनेर हामीले भनिदिइसक्यौँ। अब दोस्रो तरिका भनेको सरकारले कसरी गर्न सक्छ त भन्दाखेरि command and control technique use गर्न सक्छ। कमान्ड एन्ड कन्ट्रोल भनेको के हो त भन्दाखेरि मैले अघि नै भने, यो अब सिम्पल कुरा ध्यान दिनुहोस् त, अघि एन्टिबायोटिक धेरै ओभर युटिलाइजेसन हुँदै थियो भने सरकारले अब यो क्वान्टिटी भन्दा बढी एन्टिबायोटिक बेच्न पाउँदैनस् या यो प्राइस भन्दा माथि तैँले लिन पाउँदैनस् तर तैँले धेरै बेच्नुपर्छ भनेर सरकारले भन्यो भने त्यसलाई कमान्ड एन्ड कन्ट्रोल एप्रोच भन्छौँ। ध्यान दिनुहोस्, सरकारले रोक गर्नु होइन, कमान्ड गरेर के गर्नु त कन्ट्रोल गर्ने एप्रोचलाई हामी कमान्ड एन्ड कन्ट्रोल भन्छौँ। एउटा उदाहरण दिउँ, के यो कमान्ड एन्ड कन्ट्रोल काम लाग्छ त भन्दाखेरि उदाहरणबाट बुझौँ। युएसमा के भयो भने डिपार्टमेन्ट अफ एनर्जीले एउटा एक्सन लियो। उसले के एक्सन लियो भने हामीले इलेक्ट्रिसिटीको कन्जम्सन घटाउनुपर्छ because there is high pollution, त्यही भएर हामी के गरौँ, कन्जम्सन अफ इलेक्ट्रिसिटी घटाउँ। तर त्यो कन्जम्सन अफ इलेक्ट्रिसिटी कसरी घटाउने भन्दाखेरि डिपार्टमेन्ट अफ एनर्जी, युएसको डिपार्टमेन्ट अफ एनर्जीले के भन्यो भने यो वाटभन्दा माथिका वासिङ मसिनहरू अब बेच्न इलिगल हुनेछन् युएसमा भनेर डिसिजन लियो। जसले गर्दाखेरि के भयो, ओके फाइन, केही हदसम्म अब इलेक्ट्रिसिटीको पावर घट्ला या कन्जम्सन घट्ला भनेर उनीहरूले के गरेको थियो, एजम्पसन राखेको थियो। यस, त्यसले गर्दाखेरि इलेक्ट्रिसिटीको कन्जम्सन घट्यो, नो प्रब्लम। तर प्रब्लम के भयो भन्दाखेरि त्यो सानो वाटका वासिङ मसिन जब प्रयोग गर्नु पर्यो अमेरिकन कन्ज्युमर्सहरूले, तब त्यो सानो मसिन्सहरूले लुगाहरू खासै राम्ररी धोएन। सो बेसिकली के भयो, लुगाहरू फोहोर नै आउन थाल्यो। अब मसिन किन्यो पनि लुगाहरू फोहोर पनि आयो भने त्यो मसिनको के काम, होइन? यहाँ प्रब्लम भयो। तर अब सोच्नुहोस् त, यदि कमान्ड एन्ड कन्ट्रोल नगरेको भए के हुन्थ्यो त भन्दाखेरि कमान्ड एन्ड कन्ट्रोल नगरेको भए सिम्पल कुरा सरकारले के गर्न खोजेको हो, उसले गर्न खोजेको हो तपाईँको सिम्पल कुरा इलेक्ट्रिसिटीको कन्जम्सन घटाउन खोजेको हो। तर इलेक्ट्रिसिटीको कन्जम्सन घटाउने त केवल वासिङ मसिनको वाटभन्दा माथिको, यति वाटभन्दा माथिको पावर नल्याउनु मात्रै हुन्छ त?
There are so many technique नै होइन, जस्तै तपाईँले आफू नभएको बेला एसी बन्द गरिदिनुहोस्, आफूले नचाहिएको बेला लाइट अफ गरेर राखिदिनुहोस् होइन, अनि यस्ता कम्प्युटरहरू अफ गरेर राख्नुहोस् या सोलर पावरको प्रयोग गर्नुहोस् चाहिएको बेला। There are so many you होइन टेक्निक छ नि त इलेक्ट्रिसिटी कन्जम्सन घटाउने होइन। तर सरकारले के गर्दैछ त भन्दाखेरि कमान्ड एन्ड कन्ट्रोल होइन, यति वाटभन्दा माथिको वासिङ मसिन नल्याउनु भनेर त्यो गर्दाखेरि उल्टै के भयो त, वासिङ मसिन किन्यो पनि मान्छेले, त्यसको उपभोग पनि खासै गर्न सकेन, लुगाहरू पनि फोहोर नै आयो। त्यही भएर command and control approach is very dangerous. किन भन्दाखेरि सरकारसँग इन्फर्मेसनको कमी हुन्छ, तर हामीसँग हेर्नुहोस् उसको अब्जेक्टिभ के हो त भन्दाखेरि सिम्पल कुरा पोल्युसन कम गर्नु हो। पोल्युसन कम गर्नलाई कम इलेक्ट्रिसिटी कन्ज्युम गर्ने हो। तर सरकारलाई के थाहा छैन भन्दाखेरि सिम्पल कुरा इलेक्ट्रिसिटी कन्जम्सन घटाउने त थुप्रै उपायहरू छन्। यदि हामीले के गरिदिएको भए कमान्ड एन्ड कन्ट्रोल नगरेर सिम्पल कुरा इलेक्ट्रिसिटीको बिल बढाइदिएको भए, इलेक्ट्रिसिटीको प्राइस बढाइदिएको भए के हुन्थ्यो त भन्दाखेरि मलाई जुन कुरामा इलेक्ट्रिसिटीको प्रयोग छैन म आफै अटोमेटिकली थाउजन्ड्स अफ पिपलले थाउजन्ड्स अफ आइडिया लगाएर थाउजन्ड्स वेबाट इलेक्ट्रिसिटीको कन्जम्सन त अटोमेटिकली घटाइहाल्थ्यो। मैले अहिलेसम्म राइस कुकरमा भात पकाउँथेँ भने अब इलेक्ट्रिसिटीको बिल धेरै आउँछ भनेर म के गर्थेँ, राइस कुकरमा भात पकाउँथेन होला। या त्यस्तै कुरा अरू ठाउँमा मैले आजसम्म कम्प्युटरहरू स्लिप मोडमा मात्र राख्थेँ भने म सटडाउन राखेर जान्थेँ होला। मैले लाइट अन गर्थेँ भने लाइट अफ गर्छु होला नचाहिए बेला, किनकि इलेक्ट्रिसिटी बिल धेरै आउँछ भनेर। So there are so many ways नि त होइन, जसले गर्दाखेरि के गर्न सकिन्छ त भन्दाखेरि तपाईँको इलेक्ट्रिसिटीको कन्जम्सन घटाउन सकिन्छ। तर सरकारसँग यसरी धेरै उपायहरू कसरी गर्न सकिन्छ, किन भन्दाखेरि उसँग इन्फर्मेसनको कमी हुन्छ, इन्फर्मेसन त टु मच हुन्छ, अनि उसले त्यो टु मच अफ इन्फर्मेसनलाई प्रोसेस गर्न प्रब्लम हुन्छ। त्यही भएर उसले एउटा कमान्ड एन्ड कन्ट्रोलको द्वारा कन्ट्रोल गर्न खोज्छ, जुन धेरै केसमा इनएफिसियन्ट भइदिन्छ। त्यही भएर अझ म भन्दैछु सिम्पल कुरा, यति एन्टिबायोटिक भन्दा बढी बेच्न पाउँदैन भन्यो भने कहिलेकाहीँ त अनिवार्य मान्छे जुनलाई एन्टिबायोटिक बिना अब उसलाई गाह्रो भइसक्यो भने उसले पनि एन्टिबायोटिक नपाउन सक्छ। त्यही भएर त्यो त इनएफिसियन्ट हुन्छ नि त। प्राइस बढाइदिनुहोस् एन्टिबायोटिकको ट्याक्स लगाएर, त्यो केसमा के हुन्छ त भन्दाखेरि अटोमेटिकली डिमान्ड घटिहाल्छ होइन। सो सिम्पल कुरा के हो भने प्राइस मेकानिजमले राम्रो काम गर्छ then command and control भनेर बुझ्नु पर्यो। सो त्यही भएर Pigovian tax was more popular than command and control technique. तर कमान्ड एन्ड कन्ट्रोल टेक्निक कहिलेकाहीँ राम्रो पनि हुन्छ। जस्तै let's say small पक्स हटाउनु छ भने हेरिदिनुहोस्, स्मल पक्सलाई कम्प्लिट हटाउनु छ भने ए होइन म प्राइसमा सब्सिडी दिन्छु त्यसपछि स्मल पक्स तपाईँहरू आफै किन्नुहोस् भन्यो भने त कुनै मान्छेले केयरलेस गर्यो भने, let's say एउटा मान्छेले केयरलेस गर्यो भने त्यो मान्छेले त अरू सबैलाई सराइदिन्छ र इरेडिकेसन त पोसिबल नै हुँदैन। त्यसले गर्दाखेरि सरकारले के भन्छ, तपाईँहरू जबरजस्ती सम्पूर्णले भ्याक्सिन लगाउनै पर्छ भनेर कमान्ड एन्ड कन्ट्रोल गर्यो भने यो केसमा के हुन्छ त स्मल पक्स जस्तो कुरालाई इरेडिकेट गर्न सकिन्छ। त्यही भएर कहिलेकाहीँ मार्केट फेलियर जुन भइरहेको हुन्छ त्यसलाई चाहिँ तपाईँको एक्सटर्नलिटीका कारणहरूले गर्दाखेरि त्यसलाई तपाईँले आइदर पिगोभियन ट्याक्सले पनि सल्भ गर्न सक्नुहुन्छ या सब पिगोभियन ट्याक्स अर सब्सिडीलेबाट या त कमान्ड एन्ड कन्ट्रोलबाट पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर यो दुइटैमा गभर्मेन्टको इन्टरभेन्सन छ। त्यसै गरी एउटा थर्ड एप्रोच छ जसले गर्दाखेरि एक्सटर्नलिटीका समस्याहरू हटाउन सकिन्छ, जसलाई कोस थ्योरम भनिन्छ। एउटा इकोनोमिस्ट हुनुहुन्छ रोनाल्ड कोस, उहाँले दिएको थ्योरम हो। अब यो थ्योरमले के भन्छ, कसरी एक्सटर्नलिटीका समस्याहरू हटाउन सकिन्छ भन्ने एउटा थ्योरी छ यसमा। यसले के भन्छ, तपाईँले न त ट्याक्स लगाउनु पर्छ न त तपाईँले कमान्ड एन्ड कन्ट्रोल गर्नुपर्छ। यो दुइटै नगरिकन पनि तपाईँले मार्केटबाट एक्सटर्नलिटीका समस्याहरू हटाउन सक्नुहुन्छ अर त्यो एक्सटर्नलिटीलाई के गर्न सक्नुहुन्छ त तपाईँले अब इन्टरनलाइज गर्न सक्नुहुन्छ भन्ने कन्सर्न हो। तर कसरी भन्ने प्रश्न छ, कसरी भन्ने प्रश्न छ, यसको उत्तर हामी अब दिन्छौँ। सो एउटा इकोनोमिस्ट हुनुहुन्थ्यो, नोबल प्राइज विनर नै इकोनोमिस्ट हुनुहुन्छ, जसको नाम थियो जेम्स मेट होइन। सो उहाँ जेम्स मेटले के देख्नुभयो भने अमेरिकामा, युएसमा बीले दुईटा काम गर्छ है। सो यो मौरीले दुईटा काम गर्छ, एक त यसले हनी दिने रहेछ होइन, हनी दिन्छ बीले। अर्को बीले के त्यही बीहरूले अर्को काम पनि गर्ने रहेछ। अर्को काम के गर्ने रहेछ भन्दाखेरि जुन फार्मरहरू छ यिनीहरू के गर्ने रहेछन्, बीहरू फार्ममा गएर यसले मजाले तपाईँको के गर्ने रहेछ, पोलिनेसन सर्भिसेसहरू दिने रहेछ के। बी भनेका पोलिनेसन सर्भिसेसका लागि पर्फेक्ट हुन् नि, उनीहरूले एउटा दानाबाट अरू दानाहरूमा यसरी छर्किनमा राम्रो मद्दत गर्छन् यो मौरीहरूले, होइन? जसले गर्दाखेरि तपाईँ के हुन्छ, कम्प्लिट रूपमा फार्मिङ हुन्छ। अब भयो के भन्दाखेरि बीले, उहाँले के देख्नुभयो भने बीले दुईटा काम गर्छन्, एउटा हनीको काम गर्छ, हनी दिन्छ, र अर्को पोलिनेसन सर्भिस दिन्छ। तर एक्चुअलमा जो बी किपरहरू छन् उनीहरूले के गरिरहेछ भन्दाखेरि उनीहरूले हनीको मात्र पैसा पाइरहेको छ, तर जुन बी छ उसले त पोलिनेसन सर्भिस पनि दिइरहेको छ, त्यसको त पैसा पाएको छैन नि त बी किपरले। आखिर बी किपरले यो दुइटै पाउनु पर्ने हो। अब बेसिकली एक्सटर्नल के भइरहेको रहेछ, बेनिफिट भइरहेको रहेछ फार्मरहरूलाई, किनकि पोलिनेसन सर्भिसेसहरू यो बी किपरले बी पालेको कारण फार्मरहरूले त फ्रीमा के पाइरहेको रहेछ, पोलिनेसन सर्भिस पाइरहेको रहेछ। र यसले गर्दाखेरि के भयो त भन्दाखेरि बी किपरले कम पेमेन्ट पाएको छ, because they are only getting payment from honey भन्ने कन्सर्न हो। तर पोलिनेसन सर्भिसको पनि त पैसा पाउनु पर्थ्यो बी किपरले, होइन? त्यही भएर जब उनीहरूले बी किपरले पर्याप्त पैसा पाउँदैनन्, उनीहरूले के गर्छन्, कम बी के गर्छन्, बी किपिङ गर्छन्। धेरै मान्छेहरू बी किपिङ छोडिदिन्छन्। जब बी किपिङ छोडिन्छ त्यो बेला के हुन्छ त भन्दाखेरि अल्टिमेटली पोलिनेसन सर्भिसेस पनि कम हुन्छ। पोलिनेसन सर्भिसेस कम भयो भने फार्मिङ पनि कम हुन्छ, अर्थात् क्रप पनि कम एक्टिभेसन हुन्छ। यसले गर्दाखेरि इकोनोमीमा प्रब्लम आउँछ भनेर जेम्स मिडले भन्नुभएको थियो। सो ध्यान दिएर सुन्नुहोस् है, जेम्स मिडले चाहिँ त्यो समस्या देख्नुभयो। सो एक्सटर्नल बेनिफिटको पेमेन्ट फार्मरले दिएन भन्ने कन्सर्न थियो। तर पछि पछितिर के भयो थाहा छ? पछितिर एउटा कुरा राम्रो देखियो स्टेभन च्युङले। स्टेभन च्युङ पनि तपाईँको के देख्नुभयो भन्दाखेरि उहाँले देख्नुभयो भने त्यस्तो होइन। आजको दिनमा यदि अमेरिकामा हेर्ने हो भने केवल पोलिनेसन सर्भिस नै $15 बिलियन को इन्डस्ट्री रहेछ। ध्यान दिनुहोस् त, एक वर्षमा $15 बिलियन बराबरको त केवल पोलिनेसन सर्भिस हुने रहेछ युएसमा। अर्थात् जुन तपाईँको जेम्स मिडले देख्नु भएको थियो त्यो रङ थियो। उहाँले के देख्नुभयो, फार्मरहरूले, बी किपरहरूले हनीको मात्र पैसा पाइरहेछ भन्ने देख्नु भएको थियो, तर त्यो गलत हो। स्टेभन च्युङले के भन्नुहुन्छ भने होइन, they are also getting money for the pollination services. उनीहरूले फार्मरबाट यो पोलिनेसन सर्भिसेसको पनि पैसा उठाइरहेका रहेछन् भन्ने कुरा आयो। उहाँले के देख्नुभयो भने जति पनि बी किपरहरू छन् तिनीहरूले के गर्दै रहेछ त भन्दाखेरि ट्रकमा बीलाई राखेर यो फार्मरहरूले जहाँ जहाँ अर्डर गर्छन् मेरो यहाँ पोलिनेसन सर्भिस गरिदियो भन्ने, त्यहाँ गएर ट्रक लग्ने रहेछन् र ट्रक त्यहीँनिर के गर्ने रहेछन् त, खोल्ने रहेछन्। अनि त्यो फार्ममा खोलिदियो भने मजाले बी उडेर त्यहाँ जाने अनि पोलिनेसन सर्भिसहरू प्रोभाइड गर्ने रहेछ। सो सिम्पल कुरा है, यो कुराहरू देख्नु भएको रहेछ। अब यस्तो केसमा के भयो भन्दाखेरि मजाले जुन एक्सटर्नल बेनिफिट भनेर जेम्स मिडले भनेको थियो नि फार्मरलाई, अब फार्मरलाई एक्सटर्नल बेनिफिट भयो त भएन, फार्मरले त्यो बेनिफिटको लागि पेमेन्ट गर्नु परेको छ। सिम्पल कुरा हो कि होइन? सो पेमेन्ट गर्नु परेको छ फार्मरले, त्यही भएर जेम्स मिडले भनेको कुरा त ट्रु भएन। मार्केट त आफै करेक्ट भइहाल्यो नि, दुईटा सर्भिस भइरहेको थियो, अन्डर प्राइस भइरहेको छ बी किपरलाई भन्ने जुन मार्केट फेल भनेर भन्नुभएको थियो त्यो मार्केट फेल भएको होइन। आजको दिनमा चाहिँ बी किपरले दुइटैको पैसा पाइरहेको छ, अर्थात् मार्केट त अटोमेटिक क्रिएट के भइसक्यो, करेक्ट भइसक्यो भन्ने कुरा आयो होइन। तर अब यो मार्केट आफै कसरी करेक्ट भयो त भन्ने कुरा पछितिर रोनाल्ड कोसले यसलाई नै सल्भ गर्नुभएको छ। उहाँले यहीमा अब ध्यान दिएर उहाँले के भन्नुभएको छ भने ओके फाइन, सो बेसिकली मार्केटमा प्रब्लम थियो, मार्केट फेल भएको थियो। फेल किन भएको थियो? किनकि बीले दुईटा काम गर्थ्यो, हनी पनि प्रोभाइड गर्थ्यो र पोलिनेसन सर्भिस पनि प्रोभाइड गर्थ्यो, तर बी किपरले केवल हनीको मात्रै पैसा पाउँथ्यो, त्यसले गर्दाखेरि उनीहरू अन्डर पेड भएका थिए होइन, त्यही भएर मार्केट फेल भएको थियो। तर पछितिर स्टेभन च्युङले के देख्नुभयो, होइन यो दुइटैको पेमेन्ट हुँदैछ है फार्मरलाई, त्यही भएर मार्केट त अटोमेटिकली के भइसक्यो, करेक्ट भइसक्यो होइन। सो जेम्स मिडले भनेको कुरा करेक्ट छैन, मार्केट फेलियर भएको छैन, मार्केट अटोमेटिकली करेक्ट भइसक्यो।
अब रोनाल्ड कोसले यो दुईटा कुरालाई अब्जर्भ गरेर, रोनाल्ड कोसले यो दुईटै कुरालाई अब्जर्भ गरेर हेर्नुभयो कि मार्केट किन आफै सेल्फ करेक्ट भयो, यो फेलियर भएको थियो, यो आफै करेक्ट कसरी भयो त भन्दाखेरि रोनाल्ड कोसले भन्नुहुन्छ यसमा दुईटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि ट्रान्जेक्सन कस्ट। के कस्ट? ट्रान्जेक्सन कस्ट। अर्थात् के हो भने फार्मरबाट बीको पोलिनेसन सर्भिसबाट लिने पैसा कम छ, किनकि फार्मरलाई धेरै पैसा नउठाउँदाखेरि पनि ध्यान दिनुहोस् है, यो पोलिनेसन सर्भिस जुन दिइरहेको छ कसले भन्दाखेरि बी किपरहरूले, यो त एडिसनल सर्भिसेस हो, यसमा त हनी बेच्छु भनेर होइन नि त, यो डाइरेक्ट सर्भिस पनि होइन। त्यही भएर के भइरहेको छ त भन्दाखेरि बी किपरले कम पैसामा पनि पोलिनेसन सर्भिस दिन सकेका छन्, अर्थात् ट्रान्जेक्सन कस्ट के छ, एकदमै लो छ। त्यसपछि अर्को कुरा के छ भने प्रोपर्टी राइटहरू पनि क्लियर छन्। अब यो प्रोपर्टी राइट क्लियर भनेको के हो भन्दाखेरि बी कसको हो, बी कसको हो, बी किपरको हो। यो ल्यान्ड कसको हो, यो तपाईँको फार्मरहरूको हो। सो प्रोपर्टी राइट क्लियर छ नि। बीले यदि फार्मरकोमा गएर काम गर्यो भने कसलाई पेमेन्ट गर्नु पर्यो त, बी किपरलाई पेमेन्ट गर्नु पर्यो। सो प्रोपर्टी राइटहरू पनि क्लियर छ, बी किपरको हो, ल्यान्ड फार्मरको हो। अर्थात् बीले डाइरेक्टली फार्मरलाई बेनिफिट गर्दैछ भने फार्मरले बी किपरलाई पेमेन्ट गर्नुपर्छ भन्ने कुरा क्लियर भएको कारणले गर्दाखेरि प्रोपर्टी राइटहरू पनि क्लियर छन्। सो सिम्पल कुरा। अब रोनाल्डको कोस थ्योरम भने के हो त भन्दाखेरि यदि मार्केटमा ट्रान्जेक्सन कस्ट कम छ र प्रोपर्टी राइट क्लियर छ भने जुन एक्सटर्नलिटीका समस्याहरू छन् त्यो मार्केटले अटोमेटिकली के गरिदिन्छ त, सल्भ गरिदिन्छ भन्ने हो। यो दुईटा कन्डिसन फुलफिल हुनु पर्यो, एउटा त ट्रान्जेक्सन कस्ट लो हुनु पर्यो र अर्को कुरा प्रोपर्टी राइट क्लियर छ भने त्यो केसमा मार्केटका जुन एक्सटर्नलिटीका समस्याहरू छन् त्यो अटोमेटिकली सल्भ हुन्छन् भनेर रोनाल्ड कोसले भन्नुहुन्छ। यसलाई नै कोस थ्योरम भनेर भन्छौँ। यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर रोनाल्ड कोसले के भन्नुहुन्छ भने सरकारको काम के इन्स्योर गर्नु पर्यो भने आफ्नो इकोनोमीमा ट्रान्जेक्सन कस्टलाई लो बनाउनमा ध्यान दिनु पर्यो र अर्को केमा ध्यान दिनु पर्यो भने सरकारले प्रोपर्टी राइटहरू पनि क्लियर रूपमा डिसाइड गर्नमा मद्दत गर्नु पर्यो। र यदि यो दुईटा कुरा गर्यो भने सरकारले नत्र ट्याक्स, सब्सिडी या कमान्ड एन्ड कन्ट्रोल जस्ता केही पनि काम गर्नु पर्दैन, एक्सटर्नलिटीका समस्याहरू अटोमेटिकली सल्भ हुन्छन् भनेर रोनाल्ड कोसले भन्नुहुन्छ। यसलाई नै इकोनोमिक्समा कोस थ्योरम भनेर भनिन्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो। सो ट्रान्जेक्सन कस्ट लो हुनु पर्यो, प्रोपर्टी राइट्स क्लियर हुनु पर्यो। यसलाई नै हामी के भन्छौँ, कोस थ्योरम। यदि यस्तो भयो भने मार्केटमा जुन तपाईँका मार्केटका फेलियर छन् त्यो अटोमेटिकली आफै के गरिदिन्छ त, करेक्ट हुन्छ भनेर भनेको छ। अब फेरि कोस थ्योरमलाई अब एउटा समस्या आयो कि उहाँलाई प्रश्न के आयो भने त्यसो भए पोल्युसनको समस्यालाई पनि समाधान गर्न सक्छ त? किन भन्दाखेरि फर इक्जाम्पल यहाँ एउटा सिमेन्ट इन्डस्ट्री छ होइन, अनि यसको चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको को छ त भन्दाखेरि होलसेलर छ काठमाडौँमा, हेटौडामा सिमेन्ट इन्डस्ट्री छ, काठमाडौँमा त्यसको के छ त बायर छ होइन, बायर काठमाडौँमा छ। अब यसले जुन पोल्युसन गर्छ नि, यो पोल्युसनले त हेटौडाका नजिकका मान्छेलाई मात्र होइन, यो पोल्युसन त कहाँ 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 पुग्छ, विश्वभरि नै पुग्छ नि पोल्युसन त होइन। सो यसले त इभन माथि हेर्नुहोस् ग्लोबल वार्मिङ गर्यो भने त एन्टायर विश्वलाई घाटा हुन्छ, एन्टायर विश्वलाई घाटा हुन्छ। सो यस्तो केसमा त कोस थ्योरमले भनेको जसरी एक्सटर्नल कस्ट त अरूले उठाइरहेछ नि, एक्सटर्नल कस्ट कसले उठाइरहेछ, बाई स्ट्यान्डर्ड त यो केसमा त एन्टायर वर्ल्ड भयो, एन्टायर वर्ल्ड नै को भयो त बाई स्ट्यान्डर्ड भयो, जसले यो कस्ट उठाउनु पर्दैछ। यो दुईजना ट्रान्जेक्सन गरिरहेका छन् तर कस्ट कसले उठायो त पुरा विश्वले। एक दोस्रो कुरा के हो भने अब कुरा यहाँ चाहिँ के भयो भन्दाखेरि it is very difficult. के डिफिकल्ट भयो भन्दाखेरि कति पैसा लिने त, उसले पोल्युसन गरे बापत यो हेटौडाको सिमेन्ट उद्योगबाट कति पैसा लिने, ट्रान्जेक्सन कस्ट कति लिने भन्ने कुरा त बडा गाह्रो भयो। एक फर्स्ट कुरा कति पैसा लिने एकदमै गाह्रो छ। अघि त त्यो फार्मर र बी किपर मजाले के गर्थ्यो त एग्रिमेन्ट गर्थ्यो, कसलाई बेनिफिट भइरहेछ त्यो पनि क्लियर थियो होइन, कति दिनुपर्छ दुइटै बिचमा एग्रिमेन्ट भइरहेको थियो। तर अब यहाँ चाहिँ प्रब्लम के भयो भन्दाखेरि पुरा विश्वलाई घाटा भइरहेछ यो पोल्युसनको कारण। अब कसरी थाहा पाउने कि कति कस्ट तिर्ने, त्यो पोल्युसनको कारण कति कस्ट तिर्ने, यो बडा कठिन एक क्वेसन।
दोस्रो प्रश्न के उठ्यो भन्दाखेरि ल ठिक छ, कस्ट त ठिकै छ। दोस्रो प्रश्न के हो भने अब चाहिँ यसमा चाहिँ प्रोपर्टी राइट पनि क्लियर छैन, होइन? प्रोपर्टी राइट क्लियर छ त? छैन। सो बेसिकली कसलाई एक्चुअलमा घाटा भएको हो त्यो पनि छैन। सो यस्तो केसमा अब मलाई सिम्पल उत्तर दिनुहोस् त, यस्तो केसमा यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ? सो अब हेर्नुहोस्, यसमा त ट्याक्स लगायो भने पनि आखिर पोल्युसन त गरिहाल्छ, पोल्युसन गरिहाल्यो भने आखिर कसरी सल्भ भयो त? ट्याक्स लगाइहाल्यो भने पनि पोल्युसन हुने नै हो, उसले प्रोडक्सन गर्ने नै हो, सल्भ भएन। सब्सिडी दिए भने पनि के हुने हो? उसले प्रोडक्सन गर्ने नै हो, सो त्यो पनि भएन। कमान्ड एन्ड कन्ट्रोल, या त सिमेन्टै बन्द गर भन्नु पर्यो, होइन, या त त्यो पनि उपाय छैन। सो कसरी यस्तो समस्याहरू समाधान हुन सक्छ, यस्तो एक्सटर्नालिटीको समस्या कसरी समाधान हुन सक्छ त भन्दाखेरि युएसले एउटा यसको लागि एउटा सोल्युसन खोज्यो। युएसले के सोल्युसन खोज्यो भन्दाखेरि उनीहरूले आजको दिनमा ट्रेडेबल पर्मिट भनेर ल्याएका छन्। यसलाई पोल्युसन पर्मिट पनि भन्छ। अब यो पोल्युसन पर्मिटले के भन्छ भन्दाखेरि हरेक इन्डस्ट्रिजहरूलाई के गर्छ त एउटा पर्मिट दिन्छ। त्यो पर्मिट के हुन्छ भन्दाखेरि तिमीहरूले एक वर्षमा कति मात्रै पोल्युसन गर्न पाउँछौ, let's say 1000 ton बराबरको तिमीले एउटा मान्छेले पोल्युसन गर्ने, एउटा इन्डस्ट्रीले पोल्युसन गर्न पाउँछ भने हरेक इन्डस्ट्रीलाई पोल्युसन गर्ने एउटा पर्मिट दिइन्छ। ध्यान दिनुहोस्, हरेक इन्डस्ट्रीले एउटा लिमिट दिइन्छ, लाइसेन्स जस्तै हुन्छ त्यो पोल्युसन पर्मिट पनि। उसले योभन्दा बढीको के गर्न पाउँदैन, पोल्युसन गर्न पाउँदैन। अब के हुन्छ थाहा छ, त्यो पोल्युसन पर्मिटहरू जति पनि छन् तिनीहरू ट्रेडेबल हुन्, अर्थात् त्यो पर्मिटहरूलाई मजाले किन्न बेच्न पाइन्छ। अब त्यो भयो भने let's say अमेरिकामा 50वटा कम्पनी छन्, 50वटा कम्पनी छन् जसले के गरिरहेको छ, प्रोडक्सन गरिरहेको छ, र यो 50वटाले नै के पाएको छ त, पोल्युसन पर्मिट पाएको छ। अब यो 50वटा मध्ये 25वटा कम्पनीलाई के फिल भयो भने यो पोल्युसन पर्मिट बेचेर त मजाले पैसा कमाउन सकिन्छ, किनकि यो ट्रेडेबल छ। त्यही भएर हामी के गरौँ त, यो पैसा, यो पोल्युसन पर्मिट बेचेर हामी के गरौँ, आफ्नो उद्योगमा पोल्युसन नहुने टेक्नोलोजीहरू एडप्ट गरौँ भनेर 25वटा कम्पनीले त्यस्तो गर्यो भने अटोमेटिकली के भयो त, तपाईँको पोल्युसनमा कन्ट्रोल भइहाल्छ। सो this is how के हुन्छ त भन्दाखेरि एउटा इन्डस्ट्रीलाई तोकेर तिमीहरूले हरेक इन्डस्ट्रीले योभन्दा बढी प्रोडक्ट पोल्युसन गर्न पाउँदैन भनिदिएको भए त के हुन्थ्यो, कमान्ड एन्ड कन्ट्रोल गरेको भए के हुन्थ्यो त, त्यो केसमा प्रब्लम हुन्थ्यो। किनकि अब यो इन्डस्ट्री छ, सानो इन्डस्ट्री जसको पोल्युसन नै हुँदैन, उसलाई पनि लिमिट दिएको छ, अर्कोलाई पनि लिमिट दिएको छ भने त्यो केसमा प्रब्लम हुन्छ। तर यो लिमिट कस्तो छ भन्दाखेरि ट्रेडेबल छ, मजाले बेच्न पाउने। यसलाई धेरै पोल्युसन गर्नुपर्छ, यसले कम पोल्युसन गर्नुपर्छ भने यसले के गर्छ, यसबाट त्यो पर्मिट किन्छ, यसलाई रेभिन्यू भइहाल्यो, यसले पनि मजाले आफ्नो काम विदाउट डिस्टर्बेन्स मजाले गर्न पाइहाल्यो। सो यसरी चाहिँ अमेरिकाले आजको दिनमा पोल्युसनको जुन एक्सटर्नलिटिजहरू छन् त्यसरी सल्भ गर्न ट्राई गरिरहेको छ। पोल्युसन पनि कन्ट्रोल हुने, अर्को कुरा इन्डस्ट्रिजलाई पनि गाह्रो नहुने हिसाबले ट्रेडेबल पर्मिटहरू बनाएका छन्, जसले गर्दाखेरि आजका दिनमा इन्डस्ट्रिजहरूले लाइसेन्स लिन्छन् र त्यो ठुला कम्पनीजहरूलाई बेचिदिन्छन् र सानसाना कम्पनीजहरू अब ग्रिन टेक्नोलोजीतर्फ मुभ भइसक्यो। अनि उनीहरूलाई के पनि भयो भन्दाखेरि ग्रिन टेक्नोलोजी ल्याउनका निमित्त पैसा पनि कहाँबाट उठिहाल्यो, त्यही लाइसेन्स बेचेर, ठुला कम्पनीजहरूलाई त्यही लाइसेन्स बेचेर यिनीहरूले मजाले आफ्नो अफिसेसहरूमा ग्रिन टेक्नोलोजीहरू पनि एडप्ट गर्यो, जसले गर्दाखेरि अटोमेटिकली इकोनोमीमा के भयो त भन्दाखेरि तपाईँको पोल्युसन कम भयो वर्ल्डमा। So this is one of the technique they have adopted for the pollution. So यसरी अहिलेसम्म हामीले के गर्यौँ त भन्दाखेरि डिस्कसन गर्यौँ कसरी तपाईँको समस्या समाधान हुन सक्ने रहेछ एक्सटर्नलिटीका। सो एक्सटर्नलिटीले गर्दाखेरि मार्केट फेलियर हुन्छ हैन, एक्सटर्नलिटीका कस्टले गर्दाखेरि र बेनिफिटले गर्दाखेरि मार्केट फेलियर हुन्छ भनेर हामीले डिस्कसन गर्यौँ र यिनीहरूलाई कसरी सल्भ गरिन्छ भन्ने कुरा पनि हेऱ्यौँ। गभर्मेन्टले इन्टरभेन्सन गरेर पिगोभियन ट्याक्स, पिगोभियन सब्सिडी, अनि त्यसपछि कमान्ड एन्ड कन्ट्रोल र ट्रेडेबल पर्मिट र कोस थ्योरमका द्वारा यस्ता एक्सटर्नलिटीका समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर हामीले अहिलेसम्मको क्लासमा डिस्कसन गर्यौँ। अबको भागमा third sources of market failure. So one of the first source के थियो मार्केट फेलियरको? मोनोपोली अर्थात् मार्केट पावर। यो मार्केट पावरको कारण के हुन्छ? मार्केट फेलियर हुन्छ, अर्थात् मोनोपोलीका कारण। दोस्रो हामीले के पढ्यौँ?
एक्सटर्नलिटीका कारणले गर्दाखेरि मार्केट फेलियर हुन्छ भनेर डिस्कसन गर्यौँ। अब हामी डिस्कसन गर्छौँ थर्ड कारण जसले गर्दाखेरि मार्केट फेलियर हुन्छ, त्यो हो पब्लिक गुड्स। पब्लिक गुड्सका कारण पनि मार्केट फेलियर हुन्छ। अब सर यो पब्लिक गुड्स भनेको के हो, पहिला त्यसलाई बुझाइदिनु। सामान्य भाषामा भन्यो भने यदि तपाईँले बुझ्नुहुन्छ भने हाम्रो पृथ्वी लगभग सेप्टेम्बर 29 2004मा लगभग एउटा एस्टेरोइडसँग टक्राइरहेको थियो। त्यो एस्टेरोइडले लगभग हाम्रो सम्पूर्ण पृथ्वीलाई नष्ट गरिसक्थ्यो होला। यदि एस्टेरोइड पृथ्वीसँग टक्रायो भने हाम्रो एन्टायर पृथ्वी के हुन सक्छ? नष्ट हुन सक्छ। अझ इन्ट्रेस्टिङ कुरा के हो भने एउटा प्लेन माथिदेखि खस्नु र एस्टेरोइड खस्नुको चान्सेस are equal भन्छ। Chances are equal. So plane खस्नु र एस्टेरोइड खस्नुको चान्सेस के हुन्छ भन्छ? इक्वल भन्छ। तर सोच्नुहोस् के नेपाल जस्ता देशहरूले या तपाईँले कहिले ए मेरो माथि एस्टेरोइड खस्न सक्छ, त्यही भएर म आफ्नो इन्कमबाट केही पैसा चाहिँ यो एस्टेरोइडबाट बच्नका निम्ति दिन्छु भनेर कहिले दिनुभएको छ? कन्ट्रिब्युसन गर्नुभएको छ? छैन। तर तपाईँले आफ्नो प्राइभेट इन्सुरेन्सका लागि त पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न? तिर्नुहुन्छ। तपाईँले कुनै बिमा गर्नुभयो भने त्यसका निमित्त त तपाईँले कस्ट तिर्दै हुनुहुन्छ कि तिर्दै हुनुहुन्न? तिर्दै हुनुहुन्छ। तर एस्टेरोइडका लागि तपाईँले कहिले कस्ट तिर्नु भएको छ? एस्टेरोइडले पनि मलाई मार्न सक्छ भन्ने त पोसिबिलिटी छ, तर तपाईँले त्यसका निमित्त कहिले कस्ट तिर्नुभयो या कस्ट तिर्ने इच्छा पनि आयो? छैन। किनकि तपाईँ निर्धक्क हुनुहुन्छ। के निर्धक्क हुनुहुन्छ भने मैले पैसा नतिर्यो भने पनि अरूले त गरिहाल्छ नि, छ नि अमेरिका, छ नि रसिया, छ नि चाइना, उनीहरूले बनाइहाल्छ नि एस्टेरोइडलाईबाट प्रोटेक्ट हुने टेक्नोलोजी, मैले किन तिर्नु पर्यो भन्ने तपाईँको कन्सर्न छ, होइन? हो पनि सही। तपाईँलाई के लाग्छ भने यो पैसाले बरु म जिन्स किनौँला, यो पैसाले बरु म बाइक किनौँला भन्नुहुन्छ, किनकि यसले त मलाई डाइरेक्टली बेनिफिट हुन्छ। तर थिङ्क अबाउट this, एस्टेरोइडको प्रोटेक्सनले पनि तपाईँलाई बेनिफिट भएको हो नि। जुन रकेटहरू बनाइरहेछन् जसले गर्दाखेरि भोलिको दिनमा एस्टेरोइड आउने बित्तिकै त्यहाँ अट्याक गरेर त्यसलाई माथि नै रोक्ने हो, त्यसले पनि त तपाईँलाई बेनिफिट गर्दैछ। तर तपाईँले त्यसका निमित्त पेमेन्ट गर्नुभयो? छैन। किन गर्नु भएन? किनकि तपाईँलाई थाहा छ दुईटा कुरा। एक कुरा के हो भन्दाखेरि it is non excludable. Non excludable भनेको के हो भने मैले पैसा तिरेन भने पनि, हैन, मैले पैसा नतिरे भने पनि म सेफ हुन्छु, किनकि अरूले पैसा तिरिहाल्छ, अरूले पैसा तिरेर पनि म सेफ भइहाल्छु भन्ने तपाईँ निर्धक्क हुनुहुन्छ। यदि यो एक्सक्लुडेबल भएको भए तपाईँले नतिरेर तपाईँलाई एस्टेरोइडको सुरक्षा नहुने भएको भए तपाईँ खुरु खुरु पैसा तिर्नुहुन्थ्यो आजको दिनमा। तर तपाईँलाई थाहा छ, ढुक्क हुनुहुन्छ कि मैले पैसा तिरेन भने अरूले पनि तिरेन भने सबै मर्ने हुन्, त्यही भएर कसै कसैले त तिरिहाल्छ, उसले तिर्यो भने मैले नतिर्दाखेरि पनि म बचिहाल्छु भन्ने तपाईँ निर्धक्क हुनुहुन्छ। त्यही भएर यस्तो फिचरलाई भन्छ नन एक्सक्लुडेबल है। तपाईँ नन एक्सक्लुडेबलका कारण पैसा तिर्दै हुनुहुन्न। अर्को कारण भनेको नन राइभल्ली भन्छ। नन राइभल्ली भनेको के हो त भन्दाखेरि यदि एकले पैसा तिर्यो, हैन, एकले पैसा तिर्यो भने त्यसले खासै के गर्दैन, अर्कोलाई इम्प्याक्ट गर्दैन भने त्यसलाई नन राइभल्ली भन्छ। Let's say तपाईँले पैसा तिर्नु भएन तर तपाईँको साथीले पैसा तिर्यो भने टोटलमा केही इम्प्याक्ट पर्दैन भन्ने तपाईँलाई फिल हुन्छ के, हैन, तपाईँलाई सुरक्षा त मिलिहाल्छ। ए हेर्नुहोस् त, नन एक्सक्लुडेबल पनि छ र नन राइभल्ली पनि छ। सिम्पल भाषामा भन्दा के हो, if one person is using asteroid deflection that does not reduce the ability of another person to benefit from the same asteroid deflection. अर्थात् यदि एक मान्छेले एस्टेरोइड डिफ्लेक्सनको बेनिफिट लिन पैसा तिरेको छ भने अब तपाईँलाई पनि त्यो अटोमेटिकली तपाईँलाई पनि यसले सुविधा पाइहाल्छ। तपाईँले नतिर्दाखेरि पनि तपाईँ अब मजाले त्यो सुविधा पाइहाल्नुहुन्छ। या अब उसले तिरेको छ त्यही भएर उसलाई मात्र धेरै सुरक्षा, तपाईँलाई कम सुरक्षा भन्ने हुँदैन। फर्स्ट कुरा त तपाईँलाई एक्सक्लुडै गर्न मिलेन, त्यही भएर नन एक्सक्लुडिबिलिटी भयो। दोस्रो कुरा के भयो भने उसलाई धेरै र तपाईँलाई कम हुँदैन, सम्पूर्णलाई के हुन्छ, अझ बराबर हुन्छ। त्यही भएर पनि दुईटै फिचरका कारण नन एक्सक्लुडिबिलिटी र नन राइभल्लीका कारण तपाईँले तिर्नुहुन्न। यस्तो फिचर हुन्छ प्राइभेट गुड्सको है। So what are private goods भन्दाखेरि नन एक्सक्लुडिबिलिटी र नन राइभल्ली, त्यसले गर्दाखेरि मार्केट फेल भइदिन्छ। त्यसले गर्दाखेरि के भइदिन्छ, मार्केट फेल भइदिन्छ। अहिले उदाहरण दिन्छु म, तर सिम्पल कुरा तपाईँ के बुझ्नुहोस् भने पब्लिक गुड्स भनेका त्यस्ता गुड्सहरू हुन् जुन के हुन्छ, नन एक्सक्लुडेबल हुन्छन् र नन राइभलरी हुन्छन्। अब यसको एउटा उदाहरणबाट कन्सेप्ट बुझ्ने ट्राई गरौँ है त। सो सबभन्दा पहिला हामी पब्लिक गुड्सलाई नै मजाले डिफाइन गर्दै गरौँ अनि त्यसपछि यसलाई एउटा उदाहरणबाट हेरौँ। यसको प्रिजनर डिलेमा जस्तै एउटा केस हेरौँ है। यसलाई प्रिजनर डिलेमा पनि हामी भन्न सक्छौँ। अगाडिको एउटा केस छ प्रिजनर डिलेमा, हामीले अगाडि डिस्कसन गरिसकेका छौँ। यस्तै एउटा यसलाई त्यस्तै केस मानेर चेक गरौँ है त। सो एउटा टम भन्ने मान्छे छ र एउटा एडल भन्ने मान्छे छ। यो दुइटैले के गर्न खोजिरहेछ, एउटा गुड्स छ पब्लिक गुड्स, त्यो प्रयोग गर्न खोजिरहेछ। यदि टमले कन्ट्रिब्युट गर्यो भने, हेर्नुहोस् है, यिनीहरूको के भनेको छ भने यदि दुइटैले कन्ट्रिब्युट गर्यो, टमले कन्ट्रिब्युट गर्यो $6 भने उसलाई बेनिफिट हुन्छ कति भन्दाखेरि ध्यान दिनुहोस् है, $6 कन्ट्रिब्युट गर्यो भने बेनिफिट हुन्छ 10। त्यसै गरी एडलले पनि $6 कन्ट्रिब्युट गर्यो भने बेनिफिट कति हुन्छ 10। अर्थात् यो दुइटैले कन्ट्रिब्युट गर्यो भने $12 को कन्ट्रिब्युसन हुन्छ, $20 बराबर बेनिफिट हुन्छ। ध्यान दिनुहोस्। तर यो गुड्स हो कस्तो, पब्लिक गुड्स। पब्लिक गुड्समा के हुन्छ, टमले कन्ट्रिब्युट गर्दैमा गर्यो भने टम एडललाई हटाउन मिल्दैन, उसले पनि त्यो गुड्स कन्ज्युम गर्न पाइहाल्छ हैन, त्यो गुड्स उसले कन्ज्युम गर्न पाइहाल्छ। अनि त्यस्तो केसमा के हुन्छ, think about this, think about this. यदि टमले कन्ट्रिब्युट गर्यो तर एडलले कन्ट्रिब्युट गरेन भने के होला? टमले कन्ट्रिब्युट गर्यो तर एडलले कन्ट्रिब्युट गरेन भने के होला त भन्दाखेरि त्यस्तो केसमा ध्यान दिनुहोस् है, टमले पे गर्यो तर एडलले के गर्यो, पे गरेन भने त्यस्तो केसमा के भयो त भन्दाखेरि अब टेन्सन भयो। किन टेन्सन भयो त भन्दाखेरि टमलाई के फिल हुन्छ भने मैले त पेमेन्ट गरेँ होइन $6, तर अब के भयो, एडलले पे गरेको छैन। त्यसको मतलब त टोटलमा उसले पे गरेन भने हाम्रो कस्ट त कति हुनुपर्ने हो, 12 होइन, 12 हुनुपर्ने हो, किनकि 6 6 त 12 भयो, दुइटैले बेनिफिट तिरेको भए त 12 हुनु पर्थ्यो। तर अब यहाँ एडलले मात्रै तिरिरहेको छ 6। What is the total benefit received? Total benefit received is 10। 10मा त अब 5 कसले पायो एडलले, 5 कसले पायो टमले। अर्थात् एडलको भागमा कति, टमको भागमा कति मात्रै पुग्यो, 5। उसले पेमेन्ट कति गरेको छ, 6। त्यही भएर अब उसले सोध्छ 6 रुपियाँ तिरेर 5 रुपियाँ म किन लिनु? अच्छा यो रिपिट गर्छु है म, ध्यान दिएर बुझ्नुहोस्, यसलाई म रिपिट गरिदिन्छु एकैछिन। ल हेर्नुहोस्, टम छ अनि एडल छ, पब्लिक गुड्सको कुरा है। दुइटैले हेर्नुहोस् 6 रुपियाँ पेमेन्ट गर्यो भने 10 रुपियाँ यसलाई पनि बेनिफिट हुन्छ, 10 रुपियाँ यसलाई पनि बेनिफिट हुन्छ, 10 रुपियाँ बराबरको बेनिफिट हुन्छ अरे। तर पब्लिक गुड्स हो, एक्सक्लुड गर्न मिल्दैन। अब के भयो, let's say टमले $6 पे गर्यो, कति पे गर्यो, $6 पे गर्यो, एडलले पे गरिदिएन। एडलले पे गरिदिएन भने पनि एडललाई एक्सक्लुड गर्न मिल्छ, मिल्दैन, किन भन्दाखेरि पब्लिक गुड्स हो। अब के भयो भन्दाखेरि टोटल बेनिफिट कति भयो, 10, किनकि टोटल बेनिफिट नै 10 भयो। 10 भयो भने 5 कसले लिने भयो, टमले। 5 बेनिफिट कसले लियो, एडलले लियो। अर्थात् प्रब्लम के भयो भने एडलले विदाउट पेमेन्ट पनि 5 बेनिफिट पायो, जबकि टमले 6 रुपियाँ तिरेर कति मात्र बेनिफिट पायो, 5 पायो भने अब प्रब्लम के हुन्छ त भन्दाखेरि नेक्स्ट टाइमदेखि टमले पनि पे गर्दैन र अटोमेटिकली के हुन्छ, मार्केट फेल भइदिन्छ र यो पब्लिक गुड्स प्रोड्युस नै हुँदैन। फेरि यस्तो गुड्स प्रोड्युस नै भएन, किनकि टमले पनि पे गर्न खोज्दैन, एडलले पनि पे गर्दैन भने अटोमेटिकली पब्लिक गुड्स हुँदैन। सेम कुरा एडलको पनि सोच्नुहोस् त, एडलले पे गरेर टमले पे नगरेको भए पनि आखिर बेनिफिट त दुइटैले लिन पाइहाल्छ, किनकि यो के हो, नन एक्सक्लुडेबल पनि हो, नन राइभलरी पनि हो। त्यसले गर्दाखेरि के हुन्छ त प्रब्लम भन्दाखेरि यो समस्यालाई भन्छ फ्री राइडर प्रब्लम। ध्यान दिनुहोस्, यसलाई नै के भन्ने हो, free rider problem. Because there is a public goods, सबैजनाले के चाहन्छ भने म फ्री राइड गरौँ। जस्तै अघिको उदाहरण एस्टेरोइड, आजको दिनमा डेभलप कन्ट्रिजहरू करोडौँ अरबौँ रुपियाँ लगाइरहेका छन् कि हामी कहिले भोलिका दिनमा एस्टेरोइडबाट नठोक्यौँ होइन, हामीलाई नोक्सान नहोस्, पृथ्वीलाई नोक्सान नहोस् भनेर बिलियन्स डलर खर्च गरिरहेका छन्। तर नेपालले कहिले एस्टेरोइडको लागि पैसा दियो या तपाईँको गोजीबाट कहिले पैसा गएको छ? गएको छैन भने हामी free rider problem, free ride गरिरहेका छौँ। त्यसमा ध्यान दिनुहोस्, we are using free ride because हामीलाई थाहा छ मैले पेमेन्ट नगर्दाखेरि पनि के हुने हो त? एस्टेरोइडबाट अरूले बचाइहाल्छ भन्ने तपाईँको कन्सर्न छ। अनि उनीहरूले बचाउने बित्तिकै के भइहाल्छ? यसले एकजनालाई बचाउनु र 100 जनालाई बचाउनु फेरि एउटै कुरा हो। सो नन राइभलरी पनि हो, होइन? नन राइभलरी पनि हो, मलाई एक्सक्लुड पनि गर्न मिल्दैन अनि अर्कोलाई बचाउँदैमा मेरो बच्ने चान्स कम पनि हुँदैन। त्यही भएर नन राइभलरी पनि छ, नन एक्सक्लुडेबल पनि छ। त्यसले गर्दाखेरि तपाईँले पेमेन्ट गर्नुहुन्न, यसलाई नै फ्री राइडर भन्छ। तर सोच्नुहोस्, यदि विश्वका सम्पूर्ण पिपलले त्यसरी नै सोच्यो भने को मान्छेले त्यस्ता रकेटहरू बनाउला त भन्ने कन्सर्न आउँछ। त्यही भएर त्यो के हुन्छ? मार्केट फेल हुन्छ। Because of this free rider problem market fail हुन्छ। अहिले हामीले यहाँ टम र एडलको पनि सेम सिचुएसन हेरिसकेका छौँ। अब यस्ता समस्याहरूलाई कसरी सल्भ गर्ने त? यस्ता समस्याहरूलाई कसरी सल्भ गर्ने भन्ने एउटा ठुलो उदाहरण छ। यसको उदाहरण के दिएको छ भने धेरै जस्ता रेडियोहरू छन् नि, रेडियोहरूले के गर्छ? फ्री बज्छ, तपाईँको घरमा रेडियोको लागि कस्ट पर्दैन। So basically radio becomes a public good, होइन? एउटाले रेडियो सुन्दैन, हेर्नुहोस् यो पहिला नन एक्सक्लुडेबल हो। नन एक्सक्लुडेबल भनेको के हो? तपाईँले पेमेन्ट नगर्दाखेरि पनि तपाईँलाई त्यो फेसिलिटी पाउनुहुन्छ भने त्यो नन एक्सक्लुडेबल हो। पेमेन्ट नगर्दाखेरि पनि तपाईँलाई एक्सक्लुड गर्न मिल्दैन। Let's say 98.6 mega हर्ट्जमा तपाईँले डायल गर्यो भने तपाईँले मजाले रेडियो सुन्न सक्नुहुन्छ। Even though you are not making the payment but you can not be excluded from this services भनेपछि त्यो नन एक्सक्लुडेबल भयो। तपाईँले रेडियो सुन्दैमा या अरू मान्छेले रेडियो सुन्दैमा तपाईँको क्वालिटी घट्ने होइन, तपाईँको रेडियोमा आउने क्वालिटी घट्दैन भने त्यसलाई नन राइभलरी भन्छ। अर्को मान्छेले प्रयोग गर्दैमा तपाईँकोमा डिस्टर्बेन्स आउने होइन, त्यसलाई हामी नन राइभलरी भन्छौँ। त्यही भएर रेडियो पनि के भयो? एउटा पब्लिक गुड भयो, जुन तपाईँले पेमेन्ट नगर्दाखेरि पनि तपाईँले पाउँदै हुनुहुन्छ, नन एक्सक्लुडेबल छ। र अर्को कुरा, कसै अरूले सुन्दैमा तपाईँलाई डिस्टर्ब हुने होइन, तपाईँले पनि त्यही सुन्न सक्नुहुन्छ भने यो के भयो? नन राइभलरी भयो। सो यो दुईटा फिचरका कारण पब्लिक गुड भयो। तर पनि रेडियोहरू त चलिरहेका छन् नि, मार्केट फेल त भएन। किन रेडियोहरू चल्यो भन्दाखेरि उनीहरूले रेभिन्यू मेकानिजम अर्को खोज्न सकिसके। उनीहरूले रेभिन्यू आजको दिनमा कसरी जुटाउँछ त भन्दाखेरि एडभर्टाइजमेन्टबाट, स्पोन्सरसिपबाट ल्याउँछ र this is how यो जुन पब्लिक गुड छ त्यो मजाले एक्टिभेट भएको देखिन्छ। इभन दो रेडियोले नन एक्सक्लुडेबल र नन राइभलरी गराउँछ, तर पनि they are generating the revenue, market फेलियरबाट बचेका छन्। कसरी भन्दाखेरि they are doing advertisement. Same कुरा गुगल हेर्नुहोस् त, गुगल पनि नन एक्सक्लुडेबल हो, किनकि www.google.com जसले हान्यो भने पनि के हुन्छ? मजाले एक्सेस गर्न पाउँछ। पेमेन्ट पनि गरेका छैनौँ तर पनि एक्सेस गरिरहेछौँ, नन एक्सक्लुडेबल भयो। सेकेन्ड कुरा के भयो भन्दा नन राइभलरी, तपाईँले गुगल वेबसाइट चलाउँदैमा मेरो गुगल वेबसाइट ह्याङ हुने होइन, अर्थात् नन राइभलरी छ। यो गुगल पनि पब्लिक गुड हो, तर पनि they are earning a lot of money. कसरी भन्दाखेरि they have different sources of revenue. So यसरी सल्भ हुन सक्छ पब्लिक गुड्सका समस्याहरू। हुन त हामीले पब्लिक गुड्सले मार्केट फेलियर गर्छ भन्छौँ, तर अर्को एउटा समस्या छ कमन रिसोर्सेस। बुझ्नुभयो पब्लिक गुड्समा केले समस्या गर्छ? फ्री राइडर प्रब्लम भनेर मैले भने होइन, फ्री राइडर प्रब्लम ध्यान दिनु होला, त्यो प्रब्लमका कारण मार्केट फेलियर हुने हो। अब अर्को छ कमन रिसोर्सेस, यो पब्लिक गुडभित्रै नै आइरहेछ, तर गुड्सका चारवटा टाइप छन्, बुझ्नु होला। हामी चारैवटा टाइपलाई डिस्कसन गर्छौँ। सो बेसिकली के हुन्छ भन्दाखेरि गुड्सलाई एक्सक्लुडेबिलिटी र राइभलरीका आधारमा क्लासिफाई गर्ने हो भने चार टाइपका गुड्स हुन सक्छन्। एउटा पब्लिक गुड्स भर्खर भने they are non excludable and non rival. यदि नन एक्सक्लुडेबल र नन राइभल हो भने त्यस्ता गुड्सलाई पब्लिक गुड्स भनिन्छ। अब सोच्नुहोस्, हावा, हावा के हुन्छ? न तपाईँलाई एक्सक्लुड गर्न मिल्छ, यता यो हावा खान पाउँदैनस् पनि भन्न मिल्दैन, हावाको लागि पेमेन्ट they पनि भन्न मिल्दैन, एक मान्छेले हावा खाइरहेछ भने अर्को मान्छेलाई हावा कम आउँछ भन्ने पनि हुँदैन। त्यही भएर नेचरको जुन एयर छ त्यो नन एक्सक्लुडेबल हो, तपाईँलाई एक्सक्लुड पनि गर्न मिल्दैन, नन राइभलरी पनि हो, किनकि अर्को मान्छेले हावा खाँदैमा तपाईँलाई हावा कम हुने पनि होइन। त्यही भएर एयर दुइटै हो, नन एक्सक्लुडेबल र नन राइभल भएको हुनाले त्यसलाई हामी पब्लिक गुड्स भन्छौँ। तर यदि तपाईँलाई पेमेन्ट गर्नु भएन भने एक्सक्लुड गर्न मिल्छ भने र एक मान्छेले किन्दैमा अर्को मान्छेको घट्छ भने त्यस्ता गुड्सलाई प्राइभेट गुड्स भन्छ। फर इक्जाम्पल, मसँग मेरो पसलमा एउटा फोन मात्रै छ, एउटा फोन छ रे। अब हेर्नुहोस्, यो फोन बेचिरहेको छु म भने जसले पैसा दिन्छ उसलाई मात्र म दिने हो भने यो एक्सक्लुडेबल भयो के, एक्सक्लुडेबल। जसले पैसा दिँदैन उसलाई म दिँदैन भनेपछि के भयो त? एक्सक्लुडेबल भयो, होइन? एक राइभलरी भनेको के हो भने एउटा मान्छेले आएर यो फोन किन्यो भने अब अर्कोको लागि फोन बच्छ त? बस्दैन, त्यही भएर त्यो राइभलरी पनि भयो। सो यस्ता गुड्सहरूलाई प्राइभेट गुड्स भनिन्छ। सो यसमा के हुन्छ? एक्सक्लुडेबल पनि हुन्छ, राइभलरी पनि हुन्छ। अर्को टाइपको गुड्स हुन्छ क्लब गुड्स। क्लब गुड्स भनेको यदि तपाईँले नेटफ्लिक्सहरू चलाउँदै हुनुहुन्छ भने त्यो बेस्ट इक्जाम्पल हो क्लब गुड्सको। यसमा के हुन्छ त भन्दाखेरि पैसा तिर्नेलाई मेम्बरसिप दिइन्छ र एक मान्छेले प्रयोग गर्दैमा अर्को मान्छेको युज घट्दैन, त्यसलाई क्लब गुड्स भन्छ। जस्तै जिमहरू हेर्नुहोस्, जति पनि मेम्बरसिपवाला छन् तिनीहरू सबै के हुन् त? क्लब गुड्सहरू हुन्। जस्तै जिममा जानुहुन्छ तपाईँ, होइन, के हुन्छ जिममा त सबै त्यही छ। अब तपाईँले यदि पेमेन्ट गर्नु भएन भने तपाईँलाई जान दिन्छ? जान दिँदैन। त्यही भएर त्यो एक्सक्लुडेबल हो, जसले पेमेन्ट गर्छ उसले मात्रै जान पाउँछ। र अब त्यहाँ जिम एकजनाले गर्दैमा अर्को मान्छेको जिम गर्ने क्वालिटी घट्छ त? घट्दैन। त्यही भएर त्यो नन राइभल चाहिँ हुन्छ तर एक्सक्लुडेबल हुन्छ, जसले पैसा तिर्छ उसले मात्रै जान पाउँछ भने जिम भनेको तपाईँको निमित्त बेस्ट इक्जाम्पल हो क्लब गुड्सको। पब्लिक गुड्स भनिहाले, न त तपाईँ पेमेन्ट गर्नुहोस् नगर्नुहोस् एक्सक्लुड गर्नै मिल्दैन र राइभलरी पनि हुँदैन भने त्यो पब्लिक गुड्स भयो। अब लास्ट टाइपको एउटा गुड्स छ जसलाई कमन गुड्स भन्छ। यो कमन गुड्स पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, किनकि त्यसलाई हामी ट्रेजेडी अफ कमन्स भनेर चिन्छौँ। किनकि कमन्स गुड्समा पनि समस्या छ जसले पनि मार्केट फेलियर गर्न सक्छ भन्ने छ, जसलाई हामी ट्रेजेडी अफ कमन्स भन्छौँ। अब यो भने के हो त भन्दाखेरि सिम्पल कुरा, let's say ओसियनमा माछा छन्, थुप्रै माछाहरू छन् यो ओसियनमा, होइन? अब माछाहरू छन्, अब यो माछाहरू के हुन्छ त भन्दाखेरि they are common goods, होइन? जसले गएर पनि माछामा त कसैको प्रोपर्टी राइट छ त? छैन, यो माछा त सबका हुन्। सो अब जति पनि फिसरम्यान गएर माछा क्याच गर्न सक्छ। अब के गर्ने त भन्दाखेरि फिसरम्यानले के गरिदिन सक्छ भने यो माछाहरू फटाफट ल्याउन सक्छ। अब यो ओसियनमा के छ भन्दाखेरि एउटा टुना फिस छ, इक्जाम्पल एउटा टुना फिस छ जुन एक्सटिङ्क्ट भइरहेछ, हराइरहेछ, इन्डेन्जर्ड भइरहेछ, है त। अब यो फिसरम्यानलाई तनाव के छैन भन्दाखेरि यो एक्सटिङ्क्ट होस् कि नहोस् मलाई के मतलब, मैले त यहाँदेखि माछा बेच्नु छ भन्ने छ, होइन? सो यदि मैले आज धेरै माछा मारेन भने अर्को मान्छे आएर माछा मारिदिन्छ, किनकि यो त कमन गुड्स हो, होइन? अब कमन गुड्सको फिचर के छ त भन्दाखेरि सिम्पल कुरा, नन एक्सक्लुडेबल हुन्छ, नन एक्सक्लुडेबल हुन्छ, कसैले पनि मजाले माछा मार्न पाउँछ, एक नन एक्सक्लुडेबल हो। तर अर्को भनेको के हो, यो राइभलरी हुन्छ के, एउटाले धेरै माछा मार्यो भने अर्काका लागि माछा कम पुग्छ, त्यही भएर त्यो राइभलरी हुन्छ। यस्तो फिचर भएकोलाई के भन्छ हामी? कमन रिसोर्स भन्छौँ या कमन गुड्स भन्छौँ। अब यो फिसरम्यानलाई के छ, माछा एक्सटिङ्क्ट होस् नहोस् मलाई मतलब भएन, किनकि मैले छोडिदियो भने त अर्कोले त लिइहाल्छ नि भनेर के गरिदिन्छ त, उसले माछा धेरै मार्न खोज्छ। यसलाई नै हामी भन्छौँ ट्रेजेडी अफ कमन्स। हेर्नुहोस् त, एउटा माछा एक्सटिङ्क्ट भइरहेछ, त्यही पनि यसलाई बचाउन हामी सकिरहेका छैनौँ। किन भन्दाखेरि यहाँ के छैन त, because non excludable छ र राइभलरी छ, होइन? यो फिसरम्यानले बचाउन त बचाउँथ्यो होला, तर उसलाई बचाउनलाई कुनै पनि इन्सेन्टिभ छैन। उसले के सोध्छ भने मैले बचाएर हुन्छ, मैले बचाइदिएँ भने अर्को फिसरम्यानले आएर खाइदिइहाल्छ, लगिदिइहाल्छ, त्यही भएर मैले बचाएर केही पनि फाइदा हुँदैन भनेर यसरी कमन गुड्सहरूको के हुन्छ त तपाईँको एक्सटिङ्क्ट हुन जान्छन्। त्यही भएर this is one of the problem of the economy. जस्तै तपाईँको त्यही भएर हेर्नुहोस्, पब्लिक पार्कहरूमा समस्या आउने, होइन? पब्लिक पार्कहरूमा, जस्तै पब्लिक पार्कमा एउटा तपाईँले जस्तै एउटा यो सिट छ, होइन? यो सिट छ, अब तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ सिट भ्याकेन्ट छ। अब तपाईँले के गर्नुभयो, सबभन्दा पहिला पब्लिक पार्क हो, त्यही भएर नन एक्सक्लुडेबल हुन्छ, जो गएर पनि मान्छेले पब्लिक पार्क घुम्न पाउँछ। अब के भयो भन्दाखेरि त्यो सिटमा जाने तपाईँले के देख्नुभयो, एउटा बुढो मान्छे हुनुहुन्छ यहाँ टाढा, होइन? अनि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको साथी पनि छन्, अरू मान्छे ग्रुप पनि छन् यहाँ, सबै यो सिटलाई हेरिरहेछन्। अब तपाईँलाई त के सोचिरहनु भएको छ, त्यो बुढो मान्छे आएर बसौँला ठिकै होला, म बस्दैन भनेर। तर प्रब्लम के छ भन्दाखेरि तपाईँलाई थाहा छ कि हामी यहाँ बसेनौँ भने यिनीहरू आएर अट्याक गरिदिइहाल्छन्, यहाँ बसिदिइहाल्छन्, त्यही भएर तपाईँ तुरुन्त गएर यहाँ बस्नुहुन्छ, होइन? अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि यो बुढो मान्छेले बस्न पाएन इकोनोमीमा, होइन त? सो यो समस्यालाई भन्छ ट्रेजेडी अफ कमन्स, होइन, ट्रेजेडी अफ कमन्स। अब यो समस्यालाई कसरी समाधान गर्ने त भन्ने एउटा ठुलो प्रश्न छ। अब यो समस्यालाई समाधान गर्नका निमित्त थुप्रै टेक्निक छ। एउटा कमान्ड एन्ड कन्ट्रोल छ, जसले गर्दाखेरि के भन्छ भने यति माछा भन्दा पर डे तपाईँहरूले यो बढी माछा मार्न सक्नुहुन्न भन्ने निर्देशन दिन्छ भने त्यसलाई हामी के भन्छौँ? कमान्ड एन्ड कन्ट्रोल भन्छ। अर्को भनेको कल्चरल नर्म्सबाट त्यस्ता कुरालाई प्रिभेन्ट गर्न सकिन्छ। अर्थात् let's say यदि कोही मान्छेले, हेर्नुहोस् त्यहाँ थियो नि, बुढो मान्छेलाई बस्न दिने मान्छेलाई सम्मान गर्ने यदि प्रवृत्ति आयो भने सम्पूर्ण त्यो मान्छे अर्को ग्रुप अफ पिपलले पनि ओके म पनि बस्दैन, त्यहाँ बुढो मान्छे आउनुहुन्छ उहाँलाई बसाउने भन्ने अब सबै मान्छेमा के हुन्छ, भावना आउँछ। सो कल्चरल नर्मबाट पनि मान्छेलाई ट्रेजेडी अफ कमनबाट बचाउन सकिन्छ। र अर्को भनेको प्रोपर्टी राइट दिन सकिन्छ। प्रोपर्टी राइट भनेको के हो भनेपछि जस्तै यो फिसहरू थियो, 10 जना फिसरम्यान छन् भने सम्पूर्ण फिसरम्यानलाई के दिने त? प्रोपर्टी राइट दिने। ल तपाईँले एक वर्षमा 1 लाख माछा मार्न सक्नुहुन्छ, सबैले 1-1 लाख मात्रै, यहाँ 10 लाख माछा छन् भने सबैलाई 1-1 लाखको के दिने त? लाइसेन्स दिने, के लाइसेन्स दिने। अब के हुन्छ, यो फिसरम्यानले आजै 1 लाख लगिदियो भने टेन्सन हुन्छ, किनकि भोलिबाट के खाउँला होइन, उसको लङ टर्म अर्निङ हुँदैन। त्यसले गर्दाखेरि उसले के गर्छ, ठिक छ आज म 20,000 माछा मात्र लान्छु, बाँकी रहेका माछा पछि लान्छु भनेर उसले यसरी प्लान गर्छ। दोस्रो कुरा अरूलाई पनि कन्ट्रोल गर्छ कि यो फिसरम्यानले, ला उसले धेरै त निकालिरहेको छैन भनेर अब सरकारले हेर्नु परेन कि यही माछावालाले अर्को माछावालाहरूलाई पनि कन्ट्रोल गर्न थाल्छन्। त्यसलाई भन्छन् क्रिएटिङ प्रोपर्टी राइट। यसरी पनि के गर्न सकिन्छ त? ट्रेजेडी अफ कमनका प्रब्लमलाई घटाउन सकिन्छ। ठिक छ। सो यो रह्यो हाम्रो कुरा सिम्पल, हैन। सो यहाँसम्म हामीले टाइप्स अफ गुड्स पनि कम्प्लिट गर्यौँ। ओके, सो मार्केट फेलियर हुने तिनवटा समस्यालाई हामीले समाधान गर्यौँ। एउटा समस्या थियो मोनोपोलीको मार्केट पावर, दोस्रो समस्या थियो एक्सटर्नलिटी भनेर थियो, तेस्रो समस्या हामीले देख्यौँ के भन्दाखेरि पब्लिक गुड्स। पब्लिक गुड्सले पनि मार्केट फेलियर गर्छ भनेर मैले तपाईँलाई उदाहरण समेत बुझाएँ। अब लास्ट एउटा कन्सेप्ट बुझ्नु पर्यो जसले मार्केट फेलियर गर्न सक्छ, जसलाई हामी इकोनोमिक्समा भन्छौँ एसिमेट्रिक इन्फर्मेसन या इन्कम्प्लिट इन्फर्मेसन पनि भन्न मिल्छ। अब यसले कसरी मार्केट फेलियर गर्छ एउटा उदाहरणबाट बुझौँ। सो let's say एउटा बायर छ, एउटा सेलर छ। त्योभन्दा पनि म एउटा सिम्पल उदाहरण दिन्छु। ल, यो सेकेन्ड ह्यान्ड कारको एउटा मार्केट छ, सेकेन्ड ह्यान्ड कारको मार्केट छ, अनि यहाँ बायर छन्, सेकेन्ड ह्यान्ड कार किन्ने बायरहरू छन्। अब प्रब्लम के छ भन्दाखेरि तपाईँ एज अ बायरको रूपमा यदि तपाईँ जब आफूलाई हेर्नुहुन्छ तपाईँलाई के लाग्छ भनेपछि अब यो सेकेन्ड ह्यान्ड सेलर जुन छ नि मार्केट कारका, यहाँ त राम्रा कारहरू पनि छन् र बेकार कारहरू पनि छन्, तर यो कार ओनरलाई पो थाहा छ कि कुन कार राम्रो, मेरो कार राम्रो छ कि बेकार छ भन्ने त ओनरलाई थाहा हुन्छ। तर बायरले त यो के हेर्छ भने यो सेकेन्ड ह्यान्ड कारहरू लगभग त्यस्ता त्यस्तै हुन्, बेकार हो, यिनीहरूमा धेरै पैसा हाल्नु हुँदैन भन्ने बायरले सोध्छ। Because बायरसँग के छ, इन्कम्प्लिट इन्फर्मेसन छ। यहाँ चाहिँ यिनीहरूलाई आफ्नो इन्फर्मेसन छ, कार सेलरलाई इन्फर्मेसन छ, मेरो कार कतिचोटि ठोकिएको छ, मेरो कार के भएको छ, मेरो कारको इन्जन के छ, एकतिर इन्फर्मेसन छ, अर्कोतिर इन्फर्मेसन छैन। त्यही भएर यसलाई भन्छ एसिमेट्रिक इन्फर्मेसन, इन्कम्प्लिट इन्फर्मेसन छ। सेलरलाई कम्प्लिट इन्फर्मेसन छ तर बायरलाई इन्फर्मेसन छैन। यस्तो केसमा के गर्छ, बायरले सेकेन्ड ह्यान्ड कारमा धेरै पैसा खर्च गर्न चाहन्न। उसले के चाहन्छ, ए यो जतिसुकै जस्तोसुकै कार भए पनि एउटै खाले कार हुन्, त्यही भएर म कम पैसा मात्र तिर्छु भनेर सोध्छ। जब कम पैसा तिर्न खोज्छ के हुन्छ भन्दाखेरि राम्रा कारहरू मार्केटबाट आउट हुन्छन्। सो यो सेलरले भन्छ यतिमा त म किन बेच्नु भनेर सेकेन्ड ह्यान्ड मार्केटबाट कारहरू हटाउँछ। जब सेकेन्ड ह्यान्ड मार्केटबाट राम्रा कारहरू जान्छन्, बायरले सोध्छ यति पैसा पनि किन दिनु अब भनेर उसले अब के गर्छ, अझ पैसा घटाउँछ। अझ पैसा घटाउने बित्तिकै अझ ठिक ठिकै कारहरू पनि मार्केटबाट आउट हुन्छन्, फेरि अझ बायरले पैसा घटाउँछ। त्यो हुँदा हुँदै के हुन्छ, यो मार्केट फेल हुन जान्छ। त्यही भएर एसिमेट्रिक इन्फर्मेसन या इन्कम्प्लिट इन्फर्मेसनले पनि मार्केट फेल गरिदिन्छ। अर्को उदाहरण हेर्नुहोस्, सिम्पल उदाहरण अर्कोबाट बुझाउँछु, हेल्थ इन्सुरेन्सको हेर्नुहोस् है। सो यहाँ हेल्थ इन्सुरेन्स बेच्ने एउटा कम्पनी छ, यो तपाईँ इन्सुरेन्स किन्ने बायर हो होइन, थुप्रै पिपलहरू छन्। अब प्रब्लम के छ भन्दाखेरि हेल्थ इन्सुरेन्सले यदि धेरै पैसा लगायो, धेरै कस्ट लगायो भने यहाँ हेल्दी पिपलले इन्सुरेन्स किन्दैनन्, सबै अनहेल्दीले मात्रै किन्छन्। अब त्यो सबै अनहेल्दीले मात्रै किन्न थाल्यो भने हेल्थ इन्सुरेन्सलाई त थाहा हुँदैन अनहेल्दीले किन्यो भनेर। त्यही भएर जब अनहेल्दीले किन्न थाल्छ हेल्थ इन्सुरेन्स त कोल्याप्स हुन थाल्छ।
त्यही भएर यो पनि मार्केट फेलियर हुन्छ, किनकि हेल्थ इन्सुरेन्स कम्पनीलाई के थाहा छैन त मेरा बायरहरूको हेल्थ स्ट्याटस के छ भनेर इन्कम्प्लिट इन्फर्मेसन छ। यो इन्कम्प्लिट इन्फर्मेसन भयो भने पनि मार्केट फेलियर छ। यसरी पनि तपाईँले बुझिदिनु पर्यो, ठिक छ। ओके, सो अर्कोतर्फ हेर्नुहोस्, अर्को एउटा उदाहरण दिन्छु। एउटा यो रिपेयर सेन्टर छ बाइकको, र तपाईँको बाइक रिपेयर गर्न आउँदै हुनुहुन्छ। अनि तपाईँले बाइक जब रिपेयर गर्दै हुनुहुन्छ, यसले के भन्दैछ कि तपाईँको इन्जनमा यो यो समस्या छ, यो यो फेर्नुपर्छ भनेर भन्दैछ। अब तपाईँ दोधारमा, किनकि तपाईँलाई त्यो बारेमा केही नलेज छैन। So due to that asymmetric information अब तपाईँलाई के भयो त, दोधार भयो। अब एकचोटि त तपाईँले गर्नुहुन्छ या गर्नुहुन्न अलग कुरा हो, तर नेक्स्ट टाइमदेखि उसले ठगेको फिल हुन्छ भन्न थाल्यो भने तपाईँले नेक्स्ट टाइमदेखि बाइक त्यसरी अर्को एउटा राम्रो बाइक रिपेयर सेन्टर थियो त्यहाँ गएर पनि तपाईँले त्यस्तै बिहेभ गर्नुहुन्छ, उसले ठग्छ भनेर, होइन? अनि त्यसले गर्दाखेरि के हुन्छ, अटोमेटिकली मार्केट फेलियर हुन थाल्छ। या त उसले वार्निङ दियो भने म त बनाउँदैन, अब भयो बाइकै बनाउँदैन, तपाईँले ठग्नुहुन्छ त्यो बिग्रेकै होइन भनेर तपाईँले भन्नुभयो भने के थाहा अर्को ठाउँमा साँच्चीकै के हुन्छ, बाटोमा गएर बिग्रिदियो भने त तपाईँ तनावमा हुनुहुन्छ। यसले गर्दाखेरि पनि के हुन्छ, मार्केट फेलियर हुन्छ। Because यहाँ के थियो त भन्दाखेरि यो रिपेयरवालालाई फुल इन्फर्मेसन थियो तपाईँको बाइकमा के भएको छ, तर तपाईँलाई के छ त इन्कम्प्लिट इन्फर्मेसन छ। यसले गर्दाखेरि पनि के हुन्छ, मार्केट फेलियर हुन्छन्। अब यो मार्केट फेलियरलाई सल्भ गर्नका निमित्त के गर्न सकिन्छ त? यस्तो केसमा यस्तो मार्केट एसिमेट्रिक इन्फर्मेसनका जुन प्रब्लम छन् त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त भन्ने एउटा कन्सर्न हो, होइन? सो एसिमेट्रिक इन्फर्मेसनले बेसिकली मोरल हजार्ड पनि ल्याउँछ। सो इकोनोमिक्समा मोरल हजार्ड भन्छ। यो मोरल हजार्ड भनेको के हो भने अघिकै उदाहरण सोच्नुहोस् न। अब let's say यो एउटा रिपेयर सेन्टर छ मोबाइलको, र तपाईँले अब मोबाइल अलिकति बिग्रिया रहेछ अनि तपाईँ यहाँ बनाउन आउनुभयो। अब तपाईँलाई मोबाइलको पार्ट पूर्जाको बारेमा केही थाहा छैन। अब यो रिपेयरवालाले के भनिदिन सक्छ त? रिपेयरवालाले सबै इन्फर्मेसन थाहा छ तपाईँको मोबाइलमा के भएको, तर बायरलाई इन्फर्मेसन थाहा छैन, इन्कम्प्लिट इन्फर्मेसन भयो नि त। एक पार्टीलाई थाहा छ, अर्को पार्टीलाई थाहा छैन। अब यो रिपेयरवालाले के गरिदिन सक्छ त भन्दाखेरि तपाईँको मोबाइलमा त यो यो कुराहरू बिग्रेको छ, यो यो कुरा फेर्नुपर्छ भनिदियो भने अब उसले के गरिरहेछ त तपाईँलाई because of the इन्फर्मेसनको एडभान्टेज, होइन, एसिमेट्रिक इन्फर्मेसनको एडभान्टेजका कारण एक्सप्लोइट गर्न खोज्दैछ बायरलाई भने यसलाई इकोनोमिक्समा मोरल हजार्ड भन्छ। हेर्नुहोस् त, तपाईँलाई ज्ञान छैन भनेर उसले जथाभावी, होइन, तपाईँलाई एक्सप्लोइट गर्न खोजिरहेछ, because उसलाई इन्फर्मेसन थाहा छ, तपाईँलाई इन्फर्मेसन थाहा छैन भने इकोनोमिक्समा यसलाई मोरल हजार्ड भन्छ। अब यो सम्पूर्ण समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हो। एउटा सिम्पल कुरा के हो भने सकेसम्म इन्फर्मेसनलाई लेस एसिमेट्रिक बनाउने ट्राई गर्नु पर्यो, अर्थात् दुईटै पार्टीमा इन्फर्मेसन राम्ररी कन्भे हुने एउटा मेकानिजमलाई रेडी गर्नुपर्छ। जति बायरलाई इन्फर्मेसन छ त्यति सेलरलाई नि इन्फर्मेसन हुनुपर्छ, जति सेलरलाई इन्फर्मेसन छ त्यति बायरलाई पनि इन्फर्मेसन हुनुपर्छ। त्यस्तो एउटा मेकानिजम बनाउनुपर्छ जसले गर्दाखेरि तपाईँको के हुन्छ, मार्केट फेलियरबाट बच्छ। दोस्रो भनेको के हो भन्दाखेरि जस्तै तपाईँले युजर रेटिङ रिभ्युजहरू दिन थाल्नुभयो, let's say रिपेयरवालाले अहिले ठग्यो भने तपाईँले रिभ्यू नै नराम्रो दिनुभयो भने त अर्कोचोटिदेखि त्यसमा कोही जाँदैन र त्यस्ता रिपेयर सेन्टरहरू आफै बन्द भइहाल्छन्। तर रिपेयर सेन्टरलाई थाहा छ कि रिभ्यू दिन्छ मलाई, होइन, रेटिङ गर्छ, त्यही भएर उसले गलत काम गरेन भने नेक्स्ट टाइमदेखि अब मार्केट फेलियर त्यहाँबाट पनि बचिहाल्छ। त्यही भएर के हुन्छ त भन्दाखेरि जसले एक्सप्लोइट गर्नेवाला हुन् तिनीहरूको इन्सेन्टिभलाई घटाउनु पर्यो के। त्यो घटाउनको निमित्त यस्ता टुलहरू युज गर्न सक्नुहुन्छ, रेटिङ रिभ्यूहरू गरेर तपाईँले त्यस्तो एक्सप्लोइटेसनबाट बच्न सक्नुहुन्छ। अर्को एउटा टेक्निक छ जसलाई इकोनोमिक्समा सिग्नलिङ भन्छ। अब यो सिग्नलिङ भने के हो थाहा छ? बेसिकली पहिला के भयो भन्दाखेरि हुन्डाईले गाडी बनायो। हुन्डाईले गाडी बनाउँदाखेरि एकचोटि अमेरिकनहरूले त्यो हुन्डाईलाई यति बेइज्जत गर्यो, यस्तो गाडीमा पनि कोही बस्ने, कबाड गाडीमा भन्ने एउटा टाइपको के गरेको थियो त, इमेज खडा गरेको थियो हुन्डाईको। एकदमै लोकल जस्तो गाडी देखिन्थ्यो, लो कस्ट पिपलले चढ्ने जस्तो गाडी देखिन्थ्यो। अब हुन्डाईलाई त्यो एकदमै चोट लाग्यो, होइन? अब हुन्डाईले के गर्यो थाहा छ? सो बेसिकली हुन्डाईले त्यो गाडीमा यति धेरै मेहनत गर्यो, मार्केटबाट सम्पूर्ण आफ्ना गाडी फिर्ता ल्यायो र नयाँ गाडी बेच्दै बेचेन फ्यु इयर्स, र त्यो गाडीमा नयाँ टेक्नोलोजी एडभान्समेन्ट सम्पूर्ण कुरा गर्यो। अब हेर्नुहोस्, त्यो युएस मार्केटमा हुन्डाई बेच्न गाह्रो भइसकेको थियो, होइन? किन गाह्रो थियो? किनकि एकचोटि राम्रै बेइज्जत भइसकेको थियो नि त, मार्केटमा अर्कै टाइपको इन्फर्मेसन फ्लो भइसकेको थियो हुन्डाई कस्तो छ भनेर।
तर हुन्डाईभित्र के भइरहेछ अब नयाँ एडभान्समेन्ट भन्ने कुरा हुन्डाईलाई मात्र थाहा थियो, पब्लिकलाई थाहा थिएन, अझै इन्कम्प्लिट इन्फर्मेसन थियो। यस्तो केसमा हुन्डाईले के गर्यो थाहा छ? अब सिधै अब हाम्रो गाडी किन्नुहुन्छ भने 10 वर्षको ग्यारेन्टी दिन्छु या अमेरिकाको बेस्ट ग्यारेन्टी दिन्छु भनेर हुन्डाईले अब नयाँ गाडी लन्च गर्यो आफ्टर फ्यु इयर्स। यसले गर्दाखेरि के भयो त भन्दाखेरि जुन अमेरिकन कन्ज्युमर्सहरू थिए उनीहरूलाई भरोसा आयो, अर्थात् उनीहरूलाई अब कस्तो गाडी छ भनेर कहाँबाट रिफ्लेक्सन आयो त भन्दाखेरि ग्यारेन्टीबाट आयो। 10 वर्षको ग्यारेन्टी या 20 वर्षको ग्यारेन्टी भन्ने बित्तिकै यो गाडी त राम्रो होला भन्ने त सिग्नल भएको हो नि त, सिग्नलिङ भयो नि त कम्तीमा हो। यसले गर्दाखेरि के भयो त एसिमेट्रिक इन्फर्मेसनको समस्या समाधान भयो। हुन्डाईभित्र के गर्यो भन्ने कन्सर्न त ग्यारेन्टीले देखाइरहेछ। ओके, 10 वर्षको ग्यारेन्टी दिइरहेछ भने यिनीहरूले यो गाडी राम्रै बनाएको होला भन्ने कन्सर्न आयो। यसरी पनि के भयो त सिग्नलिङको द्वारा एसिमेट्रिक इन्फर्मेसनका समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर हामीले डिस्कसन गर्न सक्छौँ। सो फाइनल कन्क्लुजन दिउँ, अब फाइनल कन्क्लुजन दिउँ आजको क्लासको। सो मार्केट फेलियर हुन्छ, त्यही भएर मार्केट फेलियरका कारण गभर्मेन्टको इन्टरभेन्सन चाहिन्छ। सो मार्केट फेलियर हुने कारण के के हुन सक्छन्? एउटा मार्केट पावर अर्थात् मोनोपोली, दोस्रो एक्सटर्नलिटी, तेस्रो पब्लिक गुड्स र चौथो के हुन सक्छ एसिमेट्रिक इन्फर्मेसन। यो सम्पूर्णको बारेमा हामीले डिटेलमा डिस्कसन पनि गर्यौँ र हामीले समाधान पनि दियौँ कि यो सम्पूर्ण प्रब्लमहरूलाई कसरी समाधान गर्न सकिन्छ। सो आजको क्लासमा हामी यति नै गरौँ है त। Okay, thank you so much.